Hello, welcome back everyone. अब चाहिँ हामी यो भिडियोको सेकेन्ड पार्ट चाहिँ डिस्कस गर्न खोजिरहेको छौँ है त। सेट 13 को एक्सप्लेनेसनको सेकेन्ड पार्ट चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ मेकानिक्स, हिट र अप्टिक्स डिस्कस गरिसकेका छौँ। यो पार्टमा चाहिँ हामी वेभ्स, इलेक्ट्रोस्ट्याटिक अनि इलेक्ट्रिसिटी अनि युनिभर्स मोडर्न फिजिक्सको क्वेसन्सहरू चाहिँ डिस्कस गर्छौँ, इक्जाममा के के सोधेको थियो। सो ढिला नगरिकन हामी च्याप्टरतर्फ अगाडि बढौँ है त। यो क्वेसनको पिडिएफ प्लस यो सोल्युसनको पिडिएफको मैले ड्राइभ लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, त्यहाँबाट गएर चाहिँ डाउनलोड गर्नु है त क्वेसन्सहरू। अनि डाउनलोड गरेर आफै सुरुमा प्र्याक्टिस गर्नु, अनि त्यसपछि बल्ल भिडियो सुरु गर्नु हेर्नको लागि चाहिँ। त्यसरी गऱ्यो भने अलिकति इफेक्टिभ हुन्छ, बढी इफेक्टिभ हुन्छ भनौँ न त्यसरी गऱ्यो भने चाहिँ। ल, सो यति गर्दै हामी च्याप्टर अगाडि बढाउँछौँ। ल, यो डिस्कसनलाई चाहिँ हामी अहिले सेट 13 डिस्कस गर्दैछौँ। हामीले मेकानिक्स अनि हिट अनि अप्टिक्स चाहिँ डिस्कस गरिसकेका छौँ, अनि मोडर्न मेकानिक्स, हिट र अप्टिक्स हामी यहाँसम्म डिस्कस गरेका थियौँ, ठिक छ। सो अप्टिक्ससम्म डिस्कस गरेका थियौँ, अब हामी अगाडि बढाउँछौँ है त। सो यो चाहिँ हाम्रो वेभ्सबाट क्वेसन सोधेको छ, वेभ्सबाट चाहिँ। सो मैले यो भिडियो ल्याएको भनेको चाहिँ मैले आज बिहान अपलोड गरेको थिएँ, यो सेट 13 कै पार्ट 1 सोल्युसन हो। सो यहाँ चाहिँ तिमीहरूले कमेन्ट गरेको छौ कि भिडियो हेरेर चाहिँ 35 मार्क्सको क्वेसन्स इक्जाममा बनेको छ भनेर चाहिँ। सो I am very के अरे एक्साइटेड, मैले बनाएको भिडियोहरूले कसैलाई हेल्प भइरहेको छ भने चाहिँ। सो त्यो टाइपको चाहिँ कमिङ डेजहरूमा चाहिँ हामी सबै सेट्सहरू चाहिँ एक्सप्लेन गर्न खोज्छौँ। मेरो टार्गेट यति हुन्छ कि एभ्री क्वेसन एक्सप्लेन गर्दाखेरि चाहिँ त्यो क्वेसनसँग रिलेटेड यदि केही कुरा तिमीहरूले जान्नुपर्छ जस्तो लाग्छ भने चाहिँ म सबै कुरा चाहिँ पोइन्ट्स बाई पोइन्ट चाहिँ एक्सप्लेन गरिदिएको हुन्छु। ल, हामी सेट्सहरू सल्भ गर्दै जाउँ, लगभग लगभग हामी अन्तिम अन्तिमसम्म पुग्यो भने, लगभग एक डेढ महिना अझै सेट्सहरू सल्भ गऱ्यो भने म ग्यारेन्टीको साथ भन्छु there will be no question that can be asked in exam जुन चाहिँ हामीले पढेको हुँदैनौँ है त। फिजिक्स पोर्सनमा चाहिँ मैले अहिलेसम्म पढाउँदै आएको एक्सपिरियन्स अनुसारले भनिरहेको छु कि जति क्वेसन्सहरू इक्जाममा सोध्न सक्छ हामी सबै क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गरेको हुन्छौँ। मोडल इक्जाममा आफै क्वेसन्स उनीहरूले बनाउँछ नै, तर त्यो क्वेसन सँगसँगै मैले जुन एक्सप्लेनेसन गर्छु त्यो एक्सप्लेनेसनमा चाहिँ एक्स्ट्रा पोइन्ट्सहरू के के सोध्न सक्छ गिभन च्याप्टरबाट, त्यो सबै पोइन्ट्सहरू हामी डिस्कस गर्दै अगाडि बढिरहेको छौँ। So that will be useful भन्न खोजेको चाहिँ। सो हामी सेटको जब अन्तिम अन्तिमतिर पुगेको हुन्छ डिस्कसन गर्नको लागि चाहिँ कुनै क्वेसन चाहिँ उम्केको हुँदैन है त इक्जाममा चाहिँ। ल, सो त्यही भएर चाहिँ सेट्सहरूको एक्सप्लेनेसन हेर्दाखेरि चाहिँ सबै सेटको एक्सप्लेनेसन हेर्नु है त। कुनै एउटा भिडियो हेरिरहेको छ भने चाहिँ टाइम मिलाएर चाहिँ सबै सेटको चाहिँ हेर्नु, किनभने हामीले कुनै सेटमा कुनै पोइन्टलाई फोकस गरेको हुन्छौँ, कुनै सेटमा चाहिँ कुनै पोइन्टलाई फोकस गरेको हुन्छौँ। त्यही भएर चाहिँ सो एभ्री सेट हेऱ्यो भने चाहिँ तिमीहरूलाई ओभरअल भ्यू चाहिँ भएको हुन्छ। ल, सो यति भन्दै म यो क्वेसनतर्फ अगाडि बढेँ। ल, सो यो क्वेसन हेरौँ। सो क्वेसनले हामीलाई pressure amplitude of sound wave चाहिँ ट्रिपल भएको छ भनेर क्वेसनले भनिरहेको छ। प्रेसर एम्प्लिच्युड भन्ने कुरा चाहिँ साउन्ड वेभको ट्रिपल भएको छ, अनि इन्टेन्सिटी के होला भनेर क्वेसनले सोधिरहेको छ। सो हामीले इन्टेन्सिटी र प्रेसर एम्प्लिच्युडको रिलेसन चाहिँ यो क्वेसनबाट चाहिँ हामी बुझ्न खोजौँ। हामीले पढ्छौँ कुनै पनि साउन्ड वेभको इन्टेन्सिटी भनेको चाहिँ I is equal to sound वेभको intensity भनेको चाहिँ एनर्जी पर युनिट एरिया अनि पर युनिट टाइम भन्ने कुरा हुन्छ। यसलाई भन्छ हामीले इन्टेन्सिटी भनेर चाहिँ energy by area by time भनेको इन्टेन्सिटी हो। र साउन्ड वेभको इन्टेन्सिटीको हामीले दुईवटा फर्मुला पढ्छौँ, एउटा चाहिँ एम्प्लिच्युड बेला, एउटा चाहिँ प्रेसर एम्प्लिच्युड बेला। सो एम्प्लिच्युड बेला इन्टेन्सिटीको फर्मुला भनेको I is equal to 1/2 rho अनि भेलोसिटी हुन्छ, अनि एम्प्लिच्युडको स्क्वायर अनि ओमेगाको स्क्वायर हुन्छ। ल, ओमेगा भनेको आफैमा 2 पाई एफ हो, त्यही भएर 1/2 रो अनि भेलोसिटी अनि एम्प्लिच्युडको स्क्वायर, अनि यहाँ चाहिँ हामीले ओमेगा भनेको 2 पाई भयो, त्यही भएर 4 पाई स्क्वायर अनि एफ स्क्वायर भयो। सो यो भनेको चाहिँ हाम्रो इन्टेन्सिटीको रिलेसन भयो है। यहाँबाट हामीले हेर्न मिल्छ intensity is directly proportional to एम्प्लिच्युडको square र intensity is directly proportional to फ्रिक्वेन्सीको square छ। सो यो दुईवटा रिलेसनबाट पनि इक्जाममा क्वेसन्सहरू सोधिरहेको हुन्छ त। इन्टेन्सिटी is proportional to एम्प्लिच्युडको square र इन्टेन्सिटी is proportional to फ्रिक्वेन्सीको square मैले हाइलाइट गरिदिरहेको छु, इक्जाममा चाहिँ सोधिरहेको हुन्छ यो दुईवटा रिलेसनबाट क्वेसन्सहरू चाहिँ। अर्को इन्टेन्सिटीको फर्मुला हुन्छ प्रेसर एम्प्लिच्युडवाला, इन्टेन्सिटी is equal to हामीले प्रेसर एम्प्लिच्युडको स्क्वायर डिभाइडेड बाई 2 अनि रो अनि भेलोसिटी भन्ने गर्छौँ। सो यो पनि फर्मुला हुन्छ इन्टेन्सिटीको चाहिँ। सो यो दुईवटा फर्मुला छ बेसिकली इन्टेन्सिटीको। साउन्ड वेभमा हामीले पढ्ने भनेको दुईवटा फर्मुला मात्रै हो इन्टेन्सिटीको। सो एउटा चाहिँ proportional to amplitude square frequency square, अर्को चाहिँ प्रोपोर्सनल टु प्रेसर एम्प्लिच्युडको स्क्वायर। यहाँबाट भन्न मिल्छ I is proportional to P नटको square भनेर। अब यही क्वेसनबाट बनाउने होला। क्वेसन भनेको छ कि pressure amplitude of sound wave चाहिँ ट्रिपल भन्नाले यो जुन पी not छ यसको मैले ड्यास भ्यालु बनाएँ भने यो भनेको 3 times P naught initial value भयो। सो प्रेसर एम्प्लिच्युडलाई हामीले 3 टाइम्स बनाएको छौँ, त्यही भएर I ड्यासको भ्यालु कति होला भनेर क्वेसनले सोध्न खोजेको हो in comparison to I. So हामीले गिभन रिलेसनबाट हामीले इक्वेसन्सहरू बनाउँछौँ अनि सल्भ गर्छौँ। त्यही भएर I2 divide by I1 is equal to P नटको 2 divided by P नटको 1 भ्यालु, यसको हामीले स्क्वायर गर्छौँ। सो सल्भ गऱ्यो भने यो भनेको 3को स्क्वायर भयो भन्नाले 9 भयो, भन्नाले I2 is equal to 9 times I गयो। सिम्पल छ। प्रेसर एम्प्लिच्युडको स्क्वायरसँग इन्टेन्सिटी प्रपोर्सनल छ। सो प्रेसर एम्प्लिच्युडले हामीले 3 टाइम्स बढायो भने 3को पावर 2 भनेको 9 टाइम्सले चाहिँ इन्टेन्सिटी इन्क्रिज हुन्छ। सो 9 टाइम्स भनेको अप्सन नम्बर सी एन्सर भयो हाम्रो 153 नम्बरको चाहिँ। सो यसरी चाहिँ हामीले कम्प्लिट गर्छौँ ल। सो यो त्यो तिनवटा फर्मुला चाहिँ सम्झिनु ल, मैले हाइलाइट गरिदिरहेको छु। यो वाला फर्मुला चाहिँ दुईवटा formula, intensity is proportional to एम्प्लिच्युडको square, intensity is proportional to फ्रिक्वेन्सीको square र intensity is proportional to pressure एम्प्लिच्युडको square. यहाँबाट क्वेसन्सहरू सोधिरहेको हुन्छ ल। इन्टेन्सिटीको रियल अर्थ भनेको energy by area by time हो इन्टेन्सिटीको रियल अर्थ, जुनसुकै च्याप्टरमा है, होल फिजिक्समा इन्टेन्सिटी भनेको कति energy per unit time per unit एरियामा छ, त्यसलाई त्यो क्वान्टिटीलाई चाहिँ हामीले इन्टेन्सिटी भन्ने गर्छौँ। होप मैले क्लियर पारेँ होला, अगाडि बढौँ ल। Resonance is special case of भनेर क्वेसनले हामीले सोधेको छ। रेजोनेन्स के को स्पेसल केस हो? सो भाइब्रेसन्सहरू चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ। एउटा चाहिँ नेचुरल भाइब्रेसन भन्ने हुन्छ, जुन भाइब्रेसनमा चाहिँ कुनै पनि बडी चाहिँ नेचुरली भाइब्रेट गरिरहेको हुन्छ, बाहिरबाट हामीले फोर्स लगाएको हुँदैनौँ, आफै भाइब्रेट गरिरहेको हुन्छ, त्यस्तो भाइब्रेसनलाई भन्छ हामीले नेचुरल भाइब्रेसन भनेर। अर्को हुन्छ फोर्स भाइब्रेसन भनेर चाहिँ। फोर्स भाइब्रेसनमा हामीले बाहिरबाट एक्सटर्नल केही न केही एनर्जी थपेको हुन्छौँ अनि बल्ल चाहिँ अब्जेक्ट भाइब्रेट गरिरहेको हुन्छ। सो रेजोनेन्स भनेको चाहिँ एउटा special case of force vibration हो, जुन भाइब्रेसनमा चाहिँ हामीले बाहिरबाट एप्लाई गरेको फ्रिक्वेन्सी जुन छ त्यो फ्रिक्वेन्सी चाहिँ अब्जेक्टको अथवा भाइब्रेटिङ मिडियमको चाहिँ नेचुरल फ्रिक्वेन्सीसँग म्याच खान्छ, त्यस्तो कन्डिसनलाई भन्छ हामीले रेजोनेन्स कन्डिसन भनेर चाहिँ। सो रेजोनेन्स कन्डिसन भनेको special case of force vibration नै होला। सो हामीले फोर्स भाइब्रेसन भनेको एक्सटर्नल फोर्स लगाएर हामीले भाइब्रेट गरिरहेको छौँ, सिम्पल कुरा। सो हामीले यदि एक्सटर्नल जुन फोर्स लगाएका छौँ त्यो लगाउने हामीले लगाउने फोर्सको फ्रिक्वेन्सी यदि अब्जेक्टको नेचुरल फ्रिक्वेन्सीसँग म्याच भयो भने त्यतिखेर चाहिँ त्यो अब्जेक्ट चाहिँ रेजोनेन्समा भाइब्रेट गरिरहेको छ भनेर हामीले भन्ने गर्छौँ है त। हामीले लगाउने जुन फ्रिक्वेन्सी हुन्छ, हामीले एप्लाई गर्ने जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी is equal to अब्जेक्टको natural फ्रिक्वेन्सीसँग बराबर भयो भने, सो हामीले एप्लाई गर्ने फ्रिक्वेन्सी यदि त्यो भाइब्रेटिङ अब्जेक्टको नेचुरल फ्रिक्वेन्सीसँग बराबर भयो भने त्यतिखेर चाहिँ त्यतिखेरको फोर्स भाइब्रेसनलाई नै हामीले रेजोनेन्स कन्डिसन भन्ने गर्छौँ। सो रेजोनेन्स कन्डिसन भनेको फोर्स भाइब्रेसनको एउटा इक्जाम्पल भयो है त। नेचुरल भनेको अब्जेक्ट चाहिँ नेचुरली कुन फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ। ड्याम्पिङ भाइब्रेसन भनेको चाहिँ यो ड्याम्पिङ गर्नु भनेको चाहिँ यस्तो हुन्छ, हामीले एप्लाई गर्यो सर्टेन फोर्स अनि फोर्स एप्लाई गरिसकेपछि त्यो अब्जेक्ट बिस्तारै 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 गएर एप्लाई गरेको एनर्जी जुन छ त्यो एनर्जी बिस्तारै ड्याम्पिङ हुँदै जान्छ, बिस्तारै कम हुँदै जान्छ, त्यो प्रोसेसलाई भन्छ हामीले ड्याम्पिङ भनेर चाहिँ। फर इक्जाम्पल हामीले बेललाई रिङ गऱ्यो भने, बेललाई होइन घन्टी, घन्टी अहिले धेरै पपुलरमा छ, सो तिमीहरूले घन्टी बजायो भने चाहिँ के हुन्छ, घन्टी बजिसकेपछि बजाउनु छोड्यो भने के हुन्छ, घन्टी चाहिँ सुरुमा बजाउने बित्तिकै भाइब्रेट गर्छ अनि बजाउनु छोड्यो भने चाहिँ भाइब्रेट गर्दा गर्दै के हुन्छ, बिस्तारै गएर चाहिँ त्यसको एनर्जी कम हुँदै कम हुँदै कम हुँदै गइसकेको हुन्छ। सो त्यसलाई भन्छ हामीले ड्याम्प भनेर, ड्याम्पिङ भयो भन्न खोजेको। होप मैले क्लियर पारेँ होला है। कन्डिसन सम्झिने, रेजोनेन्सको कन्डिसन भनेको एप्लाई गरेको frequency is equal to natural frequency of the object भयो भने त्यो कन्डिसनलाई रेजोनेन्स कन्डिसन भन्छौँ। रेजोनेन्स कन्डिसन भन्दा चाहिँ हामीले बाहिरबाट केही फोर्स एप्लाई गरेका हुन्छौँ, त्यही भएर फोर्स भाइब्रेसनको एउटा केस भयो, इक्जाम्पल हो। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ। म्याक्सिमम टोलरेबल इन्टेन्सिटी साउन्डको कति होला भन्ने क्वेसन सोधिरहेको छ। हामीले चाहिँ कति इन्टेन्सिटी अफ साउन्ड चाहिँ हामीले टोलरेट गर्न सक्छौँ, कति इन्टेन्सिटी साउन्ड चाहिँ हामीले टोलरेट गर्न सक्दैनौँ भन्ने क्वेसन सोधिरहेको छ। सो याद राख्ने, threshold of pain to ear भनेको चाहिँ 120 डेसिबल हो, एक्जाममा सोधिरहेको हुन्छ, त्यही भएर हामीले एन्सर 120 डेसिबल चाहिँ टिक लाउँछौँ। सो यो कुराहरू पनि रिभाइज गर्ने ल, एक्जाममा सोध्न मिल्ने भनेको थ्रेसोल्ड अफ हियरिङ भनेको हामीले 0 डेसिबललाई मान्छौँ है। 0 डेसिबल भनेकै हामीले कति मिनिममसम्म चाहिँ साउन्ड सुन्न सक्छौँ त्यसलाई हामीले 0 डेसिबल भन्छौँ। अनि त्यसपछि नर्मल कन्भर्सेसन भनेको चाहिँ 50 टु 60 डेसिबलमा गर्छ, यो चाहिँ सोधिरहेको हुन्छ एक्जाममा, मैले हाइलाइट गरिदिएँ। नर्मल कन्भर्सेसन भनेको चाहिँ 50 टु 60 डेसिबलमा चाहिँ भइरहेको हुन्छ। त्यसपछि अर्को सोध्ने भनेको थ्रेसोल्ड अफ पेन नै होला। सो थ्रेसोल्ड अफ पेन भनेको चाहिँ हामीले 120 डेसिबललाई मानिरहेको हुन्छौँ। 120 डेसिबलभन्दा बढी एनर्जीको साउन्ड यदि, डेसिबल भनेको मेजरमेन्ट अफ इन्टेन्सिटी हो नि, लाउडनेस हो। सो 120 डेसिबलभन्दा बढी लाउडर साउन्ड यदि हाम्रो इयरमा गयो भने चाहिँ त्यसले इयर ड्रमलाई ड्यामेज गरिदिन सक्छ, हामीलाई पेन फिल हुन्छ, त्यसलाई भन्छ हामीले थ्रेसोल्ड अफ पेन भनेर चाहिँ। ल, यति नै डिस्कस एक्जाम यति नै सोध्छ, तिनवटा खालि याद राख्ने हो। थ्रेसोल्ड अफ हियरिङ भनेको 0 डेसिबल हो, नर्मल कन्भर्सेसन 50-60 र थ्रेसोल्ड अफ पेन भनेको 120, तिनवटा याद राख, एक्जाममा क्वेसन चाहिँ उम्किँदैन ल। साउन्ड इन्टेन्सिटीको चाहिँ एक्जाममा क्वेसन भनेको चाहिँ न्युमेरिकल्सहरू पनि आउँछ ल, तर फर्दर सेट्सहरूमा न्युमेरिकल अभियसली सोध्छ, मलाई थाहा छ। सो हामी त्यतिखेर चाहिँ साउन्ड इन्टेन्सिटीको बारेमा डिटेलमा डिस्कसन गरौँ ल। त्यो न्युमेरिकल्सहरू चाहिँ कसरी बनाउने भनेर चाहिँ डेसिबल बेलवाला न्युमेरिकल्सहरू चाहिँ। अगाडि बढौँ। अब हामी इलेक्ट्रोस्ट्याटिकतर्फ बढ्दैछौँ। क्वेसनले सोधिरहेछ कि unit of physical quantity obtained by the line integral of electric field भनेर क्वेसन सोधिरहेको छ। सो इलेक्ट्रिक फिल्डको यदि हामीले लिनियर इन्टिग्रल गऱ्यो भने चाहिँ कुन चाहिँ फिजिकल क्वान्टिटी आउँछ भनेर क्वेसनले सोध्न खोजेको हो है त। लाइन के अरे, इलेक्ट्रिक फिल्डको चाहिँ लिनियर इन्टिग्रल, लिनियर इन्टिग्रल भन्न खोजेको चाहिँ डिस्टेन्ससँग मल्टिप्लाई गर्न भन्न खोजेको वास्तवमा चाहिँ है। इन्टिग्रलको साइन यस्तो हुन्छ, इन्टिजर भन्न खोजेको, डेरिभेटिभको उल्टो हुन्छ नि इन्टिग्रेसन, त्यही इन्टिग्रेसन भन्न खोजेको। सो हामीले इन्टिग्रेसन गर्दैछौँ इलेक्ट्रिक फिल्डलाई, लिनियर गर्दैछौँ भन्नाले विथ रेस्पेक्ट टु डिस्टेन्स गर्दैछौँ। सो यसको भ्यालु के हो भनेर क्वेसनले सोध्न खोजेको कि भन्नाले इलेक्ट्रिक फिल्डको लिनियर इन्टिग्रेसन विथ डिस्टेन्स भन्न खोजेको है। इलेक्ट्रिक फिल्डको हामीले लिनियर इन्टिग्रेसन गर्दैछौँ, लिनियर भनेको चाहिँ डिस्टेन्सले हामीले मल्टिप्लाई गरेर गर्दैछौँ लिनियर इन्टिग्रेसन। सो सिम्पल छ, इलेक्ट्रिक फिल्डको लिनियर इन्टिग्रेसन गऱ्यो भने के आउँछ भन्न खोजेको, इलेक्ट्रिक फिल्ड र डिस्टेन्सलाई मल्टिप्लाई गऱ्यो भने के आउँछ भन्न खोजेको। हामीले पढाएको छ formula V is equal to E into D भनेर होइन, अथवा E is equal to V by D भन्ने फर्मुला थाहा होला सबैलाई। भन्नाले इलेक्ट्रिक फिल्ड भनेको पोटेन्सियल डिभाइड बाई डिस्टेन्स हुन्छ होइन, इलेक्ट्रिक फिल्ड भनेको पोटेन्सियल डिभाइड बाई डिस्टेन्स हुन्छ। हामीले योभन्दा अगाडिको सेट्सहरूमा डिस्कस गरेका थियौँ, फोर्सको, इलेक्ट्रिक फिल्डको, पोटेन्सियलको, पोटेन्सियल एनर्जीको सबै फर्मुलाहरू हामीले डिस्कस गरेका थियौँ। सो इलेक्ट्रिक फिल्ड भनेको पोटेन्सियल डिभाइड बाई डिस्टेन्स हुन्छ, त्यही भएर इलेक्ट्रिक फिल्ड इन्टु डिस्टेन्स भनेको पोटेन्सियल हुनु पऱ्यो, त्यही भएर चाहिँ पोटेन्सियलको फर्मुला हो भन्न खोजेँ कि पोटेन्सियलको फर्मुला हो। सो सिम्पल छ, क्वेसनले भनेको छ कि लिनियर इन्टिग्रेसन अफ इलेक्ट्रिक फिल्डले चाहिँ के दिन्छ भनेर क्वेसनले सोध्न खोजेको हो। सो इलेक्ट्रिक फिल्डको लिनियर इन्टिग्रेसनले हामीलाई भोल्टेज दिन्छ है, हामीले के दिन्छ, पोटेन्सियल दिन्छ, भोल्टेज दिन्छ, POTENTIAL potential. अब हेर्ने यो पोटेन्सियलको युनिट चाहिँ कहाँ म्याच खान्छ, यो पनि होइन, यो पनि होइन, पोटेन्सियल युनिट यो पनि होइन, अप्सन नम्बर सी चाहिँ हो, किनभने पोटेन्सियल भनेकै एनर्जी बाई चार्ज होइन, V is equal to U by Q। Potential भनेकै एनर्जी डिभाइड बाई चार्ज हुन्छ होइन, यो भनेको एनर्जी, क्यू भनेको चाहिँ चार्ज। ल, हामीले योभन्दा अगाडिको च्याप्टर्सहरूमा चाहिँ यो एनर्जी, चार्ज, फोर्स, इलेक्ट्रिक फिल्डहरूको बारेमा डिटेलमा डिस्कसन गरेका थियौँ है, तिमीहरूलाई याद छ भने, याद छैन भने म फेरि डिस्कस गरिदिन्छु। हामीले फर्मुलाजहरू पढेका थियौँ। फोर्स भनेको चाहिँ 1/4 पाई एप्साइलन not अनि Q1 Q2 divide by R square भन्ने फर्मुला हुन्छ, र इलेक्ट्रिक फिल्ड भनेको चाहिँ 1/4 पाई एप्साइलन not अनि एउटा मात्रै चार्ज हुन्छ, डिभाइड डिस्टेन्स स्क्वायर गर्छौँ भन्नाले यो force is equal to charge into electric field भन्ने फर्मुला जान्छ दुइटाको रिलेसन गऱ्यो भने। त्यस्तै हाम्रो एनर्जीको फर्मुला, यो भनेको एनर्जीको फर्मुला भनेको 1/4 पाई एप्साइलन not अनि Q1 Q2 divide by distance भन्ने कुरा हुन्छ, र पोटेन्सियलको फर्मुला भनेको चाहिँ 1/4 पाई एप्साइलन not अनि क्यू डिभाइड बाई are भन्ने कुरा मात्रै हुन्छ। एनर्जी र पोटेन्सियल एनर्जीलाई चाहिँ हामीले नेगेटिभ मानिरहेको हुन्छौँ प्रायः चाहिँ, तर पोजिटिभ मान्दा अहिले गर्दा भयो ठिक छ, नेगेटिभ साइनको अर्थ मात्रै हुन्छ। सो भ्यालुजहरू हेऱ्यो भने चाहिँ सो हामीले के भन्न मिल्छ यहाँबाट चाहिँ हामीले भन्न मिल्छ यो जुन एनर्जी छ, एनर्जी भनेको चार्ज इन्टु पोटेन्सियल भन्ने कुरा हुन्छ होइन, तपाईँहरूले पढ्छौँ। वर्क डन भनेको चार्ज इन्टु पोटेन्सियल फर्मुला हो, त्यही भएर एनर्जी भनेको चार्ज इन्टु पोटेन्सियल भन्न पायौँ हामीले। सो यसरी रिलेट गरे पनि भयो, हरिजेन्टली भर्टिकल रिलेट गरे पनि भयो ल। So energy is equal to force into distance भन्ने कुरा हुन्छ होइन। त्यस्तै electric field is equal to potential into distance भन्ने कुरा हुन्छ, अथवा भन्दाखेरि potential is equal to electric field divide by distance भन्छौँ, अथवा force is equal to energy divide by distance भनेर भनिरहेको हुन्छौँ होइन। Work done is equal to force into displacement, सबैलाई थाहा होला फर्मुला चाहिँ। सो यसरी चाहिँ हामीले यो चारवटा फर्मुलाहरू पढ्छौँ इलेक्ट्रिसिटीमा। यसलाई चाहिँ बक्सा बनाएर याद गरे पनि भइहाल्यो। हामीले यसरी चाहिँ फर्मुलाहरू चाहिँ पढ्छौँ। सो इलेक्ट्रिसिटीको मोस्ट इम्पोर्टेन्ट फर्मुला हो यो सबै यहीँबाट हामीले बनाएको। अहिले चाहिँ potential is equal to electric field divide by charge भन्ने फर्मुला हामीले यहाँ के अरे यो डिस्टेन्स हो, चार्ज होइन, यो डिस्टेन्स हो। सो ठिक छ। So potential is equal to electric field divide by distance भन्ने फर्मुला हामीले युज गऱ्यौँ, अनि यहाँ चाहिँ potential is equal to energy divide by charge भन्ने फर्मुला युज गऱ्यौँ। यो वाला formula potential is equal to energy divide by charge भन्ने चाहिँ। सो यो दुईवटा फर्मुला रिलेट गरेर क्वेसन बनाएको छ हामीले। सो एनर्जी बाई चार्ज भनेको एनर्जीको युनिट भनेको जुल हुन्छ, चार्जको युनिट भनेको चाहिँ कुलम भयो, त्यही भएर जुल अनि पर कुलम भनेको हाम्रो अप्सन नम्बर सी एन्सर भयो। सो क्वेसन चाहिँ कन्फ्युजिङ थिएन, खालि तिमीहरूले ल्याङ्ग्वेज मात्रै बुझ्नु पर्थ्यो ल। लिनियर इन्टिग्रेसन भनेको चाहिँ मल्टिप्लाई गर भनेको हो, इन्टिग्रेटमा जहिले पनि के गर्छ हामीले मल्टिप्लाई गर्छौँ। डेरिभेटिभ गर भनेको हामीले के गर्थ्यौँ, डिभाइड गर्थ्यौँ है। सो लिनियर इन्टिग्रेसन भनेको डिस्टेन्सले मल्टिप्लाई गर भन्न खोजेको इलेक्ट्रिक फिल्डलाई के आउँछ, पोटेन्सियल आउँछ। पोटेन्सियल भनेको एनर्जी बाई चार्ज हो, फर्मुला पुट गरेर एन्सर बनाउने। ल मैले क्लियर पारेँ जस्तो लाग्छ मलाई। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ है त। यहाँ क्वेसन के भनेको छ, if positive charge दिएको छ हामीले चाहिँ, positive charge is shifted from low potential region to high potential region. So मसँग यहाँ दुईवटा ठाउँ छ, चार्ज छ मानौँ, यसको पोटेन्सियल V1 छ अरे अनि यसको पोटेन्सियल V2 छ। सो मानौँ V2 is more than V1 छ। सो हामीले एउटा चार्जले चाहिँ भी वानबाट भी टूतिर चाहिँ मुभ गर्दैछौँ। सो हामी एउटा चार्ज लियौँ, त्यो चार्जलाई चाहिँ हामीले क्यू चार्ज लिएको छौँ, त्यसलाई चाहिँ भी वानबाट भी टूतिर मुभ गर्दैछौँ पोटेन्सियलबाट। क्वेसनमा सोधिरहेछ the electric potential energy के होला भन्ने क्वेसनमा सोध्न खोजेको। सो कुनै पनि अब्जेक्टलाई हामीले lower potential to higher potential move गऱ्यो भने त्यो अब्जेक्टमा एनर्जी स्टोर हुन्छ अभियसली, होइन? पोटेन्सियल काम भनेको एनर्जी स्टोर गर्ने हो। सो अब्जेक्टलाई यदि हामीले lower potential to higher potential move गर्दैछौँ भने त्यो अब्जेक्टमा के हुँदै जान्छ? त्यो अब्जेक्टमा चाहिँ एनर्जी स्टोर हुँदै जान्छ। जति एनर्जी स्टोर भयो त्यति एनर्जी बढ्छ। सो यो क्वेसन कन्फ्युजिङ थिएन है अलिकति पनि। एनर्जी के हुन्छ भने इन्क्रिज हुन्छ, होइन? यो मासलाई पनि हामीले ग्राभिटीमा पनि रिलेट गर्न मिल्छ। सो मसँग यो अब्जेक्ट छ, अब्जेक्ट चाहिँ अहिले लोवर हाइटमा छ। लोवर हाइट भनेको लोवर पोटेन्सियलमा छ। यो अब्जेक्टलाई चाहिँ मैले lower potential to higher potential raise गरेँ। कुनै पनि अब्जेक्टलाई यदि मैले lower potential to higher potential raise गर्दैछु भने त्यो अब्जेक्ट के हुन्छ? त्यो अब्जेक्टमा चाहिँ के न के एनर्जी स्टोर हुन्छ, होइन? यहाँ भएको अब्जेक्टमा बढी एनर्जी छ इन कम्पेरिजन टु यहाँ भएको अब्जेक्ट, एमजिएच भन्ने फर्मुला आउँछ ग्राभिटीमा। सो सेम कन्सेप्ट चार्जमा पनि एप्लाई हुन्छ ल। Lower potential to higher potential कुनै पनि चार्जलाई हामीले मुभ गऱ्यो भने त्यो चार्जमा चाहिँ एनर्जी इन्क्रिज हुन्छ, पोटेन्सियल एनर्जी इन्क्रिज हुन्छ। क्वेसन नम्बर 158 को हेर, charge capacitor resides energy in भनेर सोधेको छ। सो चार्ज क्यापेसिटरले कहाँ चाहिँ एनर्जी राखेको हुन्छ? सो चार्ज क्यापेसिटर भयो, चार्ज क्यापेसिटर भयो, यसको चाहिँ दुईवटा प्लेट्सहरू छन्। प्यारलल प्लेट, मैले प्यारलल प्लेट क्यापेसिटर लिएको ल। प्यारलल प्लेट क्यापेसिटरको बिचको डिस्टेन्स सेपरेसन डी छ र प्यारलल प्लेटको प्लेट्सहरू चाहिँ ए छ मानौँ। अब यो प्यारलल प्लेटको बिचमा चाहिँ के हुन्छ? एनर्जी स्टोर हुन्छ in the form of electric field भन्छ हामीले। सो प्यारलल प्लेट क्यापेसिटरको बिचमा चाहिँ इलेक्ट्रिक फिल्ड आउँछ। इलेक्ट्रिक फिल्डको फर्मुला भनेको sigma divide by epsilon naught हुन्छ है त। इलेक्ट्रिक फिल्डको फर्मुला सिग्मा भनेको सर्फेस चार्ज डेन्सिटी भन्न खोजेको, charge by area. So charge by area into epsilon naught भनेको चाहिँ यो दुईवटा प्यारलल प्लेट्सको बिचको नेट इलेक्ट्रिक फिल्डको फर्मुला हो, sigma divide by epsilon naught अथवा charge divide by area into epsilon naught भनेर चाहिँ ठिक छ। सो के हुन्छ, यो प्यारलल प्लेट क्यापेसिटरको क्यापेसिटेन्सको फर्मुला भनेको epsilon naught A divide by D भयो, यो पनि हामीले पढेछौँ अलरेडी। प्यारलल प्लेट क्यापेसिटरले चाहिँ एनर्जी स्टोर गर्छ in the form of electric field भन्छ हामीले है त। So parallel plate capacitor stores energy in the form of electric field भन्ने गर्छौँ हामीले चाहिँ। सो प्यारलल प्लेट क्यापेसिटरले एनर्जी स्टोर गर्छ, त्यसको फर्मुला भनेको 1/2 CV square अथवा 1/2 अनि क्युभी अथवा Q square divide by 2C, यो तिनवटा फर्मुला जान्छ प्यारलल प्लेट क्यापेसिटरले स्टोर गर्ने एनर्जीको फर्मुला। हामीले अगाडिको सेट्सहरू तिमीहरूले यदि हेरिरहेको छ भने मैले सबै कुरा डिस्कस गरेको थिएँ ल, त्यही भएर मैले यो भिडियोमा अलिकति स्पिडमा गइरहेको छु। एउटै कुरा चाहिँ रिपिट गरेर पढ्नु चाहिँ भएन, तिमीहरूलाई आइरहेकै होला पक्का, तिमीहरूले पहिला पुरानो भिडियोहरू हेरेको छौ भने चाहिँ। So U equal to half CV square अथवा हाफ क्युबी अथवा Q square divide by 2C भनेको चाहिँ हाम्रो पोटेन्सियल एनर्जीको फर्मुला भयो। सो के अरे यो दुईवटा प्यारलल प्लेट क्यापेसिटरको बिचमा जुन एनर्जी स्टोर हुन्छ इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी नै होला, यो जुन इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी स्टोर हुन्छ ल, यो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी भन्ने कुरा चाहिँ यो प्यारलल प्लेट्सहरूको बिचमा चाहिँ इलेक्ट्रिक फिल्डको फर्ममा स्टोर हुन्छ। ल के को फर्ममा सोध्यो भने चाहिँ energy store in the form of electric field भन्छौँ हामीले, in the form of electric field है त। सो इलेक्ट्रिक फिल्डको फर्ममा चाहिँ एनर्जी स्टोर भएको हुन्छ इलेक्ट्रिक फिल्डको फर्ममा। So in the between field in the plates भन्छ हामीले चाहिँ। सो सिम्पल छ। सो यो चाहिँ क्यापेसिटरको बारेमा भयो है। क्यापेसिटरले एनर्जी स्टोर गर्छ in the form of electric field between the plates भन्छ हामीले। क्यापेसिटरकै दाजुभाइ भनेको एउटा इन्डक्टर भन्ने हुन्छ होइन। क्यापेसिटरकै दाजुभाइ भनेको एउटा इन्डक्टर हो। इन्डक्टरले चाहिँ के को फर्ममा एनर्जी स्टोर गर्छ भन्ने पनि सोधिरहेको हुन्छ ल। सो त्यसलाई अलिअलि रिभाइज गरौँ। सो यो एउटा इन्डक्टर भयो। इन्डक्टर भनेको कोइल भन्न खोजेको है त। कुनै पनि कोइललाई हामीले इन्डक्टर भन्न पाइन्छ। सो इन्डक्टर भयो। यो इन्डक्टरको इन्डक्टेन्स भनौँ एल हो है। एललाई हामीले इन्डक्टरको इन्डक्टेन्स भनेर भन्ने गर्छौँ। यो एल भनेको चाहिँ म्यु नट भयो अनि N square A divide by L भन्ने फर्मुला जान्छ ल। हुनाले inductance is directly proportional to N square भन्ने कुरा जान्छ। यदि यो कोइलमा चाहिँ एन नम्बर अफ टर्न छ, यसको लेन्थ एल हो र यसको क्रस सेक्सन एरिया ए हो भने यो इन्डक्टरको इन्डक्टेन्सको फर्मुला भनेको mu naught N square A divide by L भन्ने कुरा जान्छ। L is proportional to N square भनेर चाहिँ इक्जाममा सोधि पनि रहेको हुन्छ। यो चाहिँ सेल्फ इन्डक्टेन्सको नम्बर अफ टर्नसँगको रिलेसन भयो। सो इन्डक्टरले के गर्छ? इन्डक्टरले पनि एनर्जी स्टोर गर्छ ल। यो इन्डक्टरले पनि के गर्छ? एनर्जी स्टोर गर्छ। ठ्याक्कै यो इन्डक्टरको बिचमा चाहिँ म्याग्नेटिक फिल्डको फर्ममा चाहिँ एनर्जी स्टोर गर्छ ल। बी भेक्टर भनेको म्याग्नेटिक फिल्डको फर्ममा चाहिँ एनर्जी स्टोर गर्छ इन्डक्टरले। सो इन्डक्टरले स्टोर गर्ने एनर्जीको फर्मुला भनेको 1/2 इन्डक्टेन्स कति छ र इन्डक्टरबाट कति करेन्ट पठाएको छौँ, 1/2 एल स्क्वायर भन्ने फर्मुला आउँछ। यो चाहिँ एनर्जी स्टोर बाई इन्डक्टर हो र इन्डक्टरले स्टोर गर्ने एनर्जी भनेको चाहिँ in the form of magnetic field हुन्छ है त। In the form of magnetic field हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ ल। सो सिम्पल छ। मैले दुवैलाई हाइलाइट गरेँ ल। यो इन्डक्टरको भयो, माथि क्यापेसिटरको भयो।
सो क्यापेसिटरले स्टोर गर्ने जुन एनर्जी छ, क्यापेसिटरले चाहिँ energy in the form of electric field store गर्छ र इन्डक्टरले एनर्जी भनेको चाहिँ in the form of magnetic field store गर्छ। इन्डक्टरको एनर्जीको फर्मुला भनेको 1/2 LI square हो, जहाँ चाहिँ एल भनेको सेल्फ इन्डक्टेन्सको भ्यालु भन्न खोजेको। र पोटेन्सियल के अरे यो क्यापेसिटरले स्टोर गर्ने एनर्जीको फर्मुला भनेको 1/2 CV square हो, जहाँ चाहिँ सी भनेको क्यापेसिटेन्स अफ the capacitor भन्न खोजेको। ल, होप क्लियर भयो होला है। इन्डक्टर, क्यापेसिटर, अरू तिमीहरू के पढ्छौ? अरू रेजिस्टर हुन्छ। रेजिस्टरले चाहिँ एनर्जी स्टोर गर्दैन है त। रेजिस्टरले चाहिँ, रेजिस्टरमा हामीले करेन्ट पठायो भने रेजिस्टर तातिहाल्छ होइन, त्यसलाई हामीले जुल्स हिटिङ इफेक्ट भन्छौँ। सो एनर्जी स्टोर गर्ने काम भनेको क्यापेसिटरले र इन्डक्टरले चाहिँ गर्ने काम गर्छ। त्यही भएर हामीले क्यापेसिटर र इन्डक्टरले चाहिँ सर्किटमा करेन्टलाई स्मुथ बनाउनको लागि युज गर्ने गर्छौँ। स्मुथ बनाउनको लागि क्यापेसिटरले एकैचोटि धेरै एनर्जी स्टोर गरेको हुन्छ, त्यही भएर चाहिँ हामीले इन्स्ट्यान्टली, फर इक्जाम्पल मोटरहरूलाई स्टार्ट गर्नको लागि चाहिँ स्टार्टिङको बेला बढी एनर्जी चाहिन्छ। सो त्यो बढी एनर्जी भनेको चाहिँ क्यापेसिटरले दियोस् भन्नको लागि हामी चाहन्छौँ। सो क्यापेसिटर ब्याट्री जस्तै काम गर्छ, तर इन्स्ट्यान्ट ब्याट्री जस्तो। क्यापेसिटरलाई अन गर्ने बित्तिकै क्यापेसिटर वात्त डिस्चार्ज हुन्छ, एक्कासी धेरै एनर्जी आउँछ। त्यो एनर्जीले चाहिँ मोटरलाई स्टार्ट गर्नको लागि हेल्प गर्छ। तिमीहरूको घरको पङ्खा यदि स्लो भएको छ भने आफ्नो पङ्खाको क्यापेसिटर चेन्ज गरिदिने। क्यापेसिटरको डिरेन्ज भइसकेपछि, क्यापेसिटर बिग्रन थालिसकेपछि पङ्खा स्लो भइहाल्छ, चेन्ज गरिदियो, घरको पङ्खा स्पिड घुम्न थालिहाल्छ। ल, सो यति डिस्कस गरौँ, नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ है। क्वेसन नम्बर 159 नम्बरमा हेर। सो 159 नम्बरमा हामीलाई क्वेसनले चाहिँ सोधिरहेको छ कि दुईवटा वायर दिएको छ, डाइमेन्सन सेम छ दुईवटा वायरको है त। सो हामीले दुईवटा वायर लियौँ, एउटा वायर यो भयो, यो वायर ए भयो, एउटा वायर यो भयो, यो वायर बी भयो। दुवै वायरको लेन्थ हामीले एल मानेको छौँ र दुवै वायरको क्रस सेक्सन एरिया भनेको चाहिँ हामीले ए हो भनेर मानेको छौँ। रेडियस are हो भने area is equal to pi r square भनेर मानौँ। आर भनेको रेडियस अफ क्रस सेक्सन भएर मानौँ। सो हामीले दुईवटा वायर लियौँ, ए वायर र बी वायर लियौँ। अनि क्वेसनले के भन्नु छ, दुईवटाको रेजिस्टिभिटी चाहिँ फरक फरक दिएको छ। सो ए को रेजिस्टिभिटी रो 1 हो र बीको रेजिस्टिभिटी भनेको रो 2 हो भनेर क्वेसनले भनेको छ। अनि दुवैलाई चाहिँ हामीले प्यारलल कम्बिनेसनमा कम्बाइन गरेको छ। ल, यो दुईवटा वायरले के गरेको छ, हामीले प्यारलल कम्बिनेसनमा कम्बाइन गरेको छौँ। सो दुवै वायरले चाहिँ अब प्यारलल कम्बिनेसन हामीले कम्बाइन गऱ्यौँ। यो माथिको ए वायर भयो, तलतिरको बी वायर भयो, हामीले प्यारलल कम्बिनेसनमा कम्बाइन गऱ्यौँ। कम्बाइन गर्दाखेरि चाहिँ इक्विभ्यालेन्ट रेजिस्टिभिटी कति हुन्छ भनेर क्वेसनले सोध्न खोजेको हो। इक्विभ्यालेन्ट रेजिस्टिभिटी, यसको लागि चाहिँ हामीले रेजिस्टरलाई प्यारललमा कम्बाइन गर्दाखेरि चाहिँ प्यारलल कम्बिनेसन अफ रेजिस्टरको हामीले फर्मुला युज गर्नु पऱ्यो। रेजिस्टर्सहरूलाई प्यारललमा कम्बाइन गऱ्यो भने कुन फर्मुला जान्छ भन्ने कुरा चाहिँ हामीले युज गर्नु पऱ्यो। त्यो फर्मुला युज गऱ्यो भने क्वेसन सिम्पली बनिहाल्छ है त। ल, सो रेजिस्टर्सहरूलाई चाहिँ यदि हामीले प्यारललमा कम्बाइन गर्ने हो भने त्यतिखेर चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आउँछ? सो प्यारललमा कम्बाइन गर्दाखेरि हामीले निकाल्ने फर्मुला भनेको 1 by R equivalent is equal to 1 by R1 plus 1 by R2 use गर्छौँ होइन। यो चाहिँ प्यारलल कम्बिनेसनको फर्मुला भयो। अहिले म सबै सिरिज प्यारलल कम्बिनेसनको फर्मुला लेखाइदिन्छु। ल, सो रेजिस्टर्सहरूलाई यदि हामीले प्यारललमा कनेक्ट गरेको छ भने यो वाला फर्मुला युज गर्छौँ। बाँकी भ्यालु पुट गर्ने, एन्सर बनाउने। ल, रेजिस्टेन्सको फर्मुला थाहा छ हामीलाई, resistance is equal to resistivity length divide by area भन्ने कुरा हुन्छ होइन। R is equal to rho L by A भनेर चाहिँ भ्यालु पुट गर्ने, एन्सर बनाउने टाइपको क्वेसन छ। ल, सो भ्यालु पुट गर अनि एन्सर बनाऊ त। सो 1 बाई are equivalent भनेको चाहिँ 1 डिभाइड बाई are equivalent भनेको रो एल बाई ए गर्नु पऱ्यो होइन। सो रेजिस्टिभिटी हामीले इक्विभ्यालेन्ट गर्छौँ। अनि लेन्थ हेर, दुईवटा वायरलाई प्यारलमा जोड्दाखेरि यसको लेन्थ बढेको छैन। दुईवटा वायरलाई प्यारलमा जोड्दाखेरि लेन्थ के भएको छ? सेम भएको छ। सो हामीले रो एल सेम राख्यौँ। अनि एरिया हेर, दुईवटा वायरलाई प्यारलमा जोड्दाखेरि यसको एरिया, यसको एरिया, दुईवटा वायरको एरिया के भएको छ? एड भएको छ। सो एरिया एड भयो भने एरिया के भइहाल्छ? डबल भइहाल्छ। त्यही भएर हामीले के गर्छौँ, तलतिर चाहिँ टु टाइम्स एरिया गर्छौँ, is equal to, यो चाहिँ ठुलो डिभाइड होला, is equal to 1 by R1 भनेको रो 1 अनि एल बाई ए छँदैछ, अनि प्लस यो भनेको 1 बाई अनि रो 2 अनि एल बाई ए छँदैछ। सो यो इक्वेसनलाई इक्वेट गरेर एन्सर बनिहाल्छ। सो फन्डा एकदम सिम्पल छ। हामीले दुईवटा वायरलाई यदि प्यारलमा कनेक्ट गरेको छ भने, दुईवटा वायरलाई प्यारलमा कनेक्ट गर्दाखेरि चाहिँ, ए मैले दुईवटा वायरलाई प्यारलमा कनेक्ट गरेँ भने हेर त, दुईवटा वायरको कम्बाइन्ड लेन्थ पनि के छ? सेम छ होइन। यो वायरको लेन्थ यति थियो। सो दुवै वायरलाई प्यारलमा कनेक्ट गर्दाखेरि पनि लेन्थ सेम भएको छ, तर एउटा वायरको क्रस सेक्सन एरिया यति हो, तिमीहरूले हेर्न मिल्छ। दुईवटा वायरलाई जोड्यो भने यसको क्रस सेक्सन एरिया डबल भइसकेको छ होइन, एरिया डबल भएको छ। त्यही भएर दुईवटा वायरलाई प्यारलमा कम्बाइन गऱ्यो भने दुईवटा वायर्सहरूको क्रस सेक्सन एरिया चाहिँ डबल हुन्छ र त्यो दुईवटा वायर्सहरूको चाहिँ लेन्थ भन्ने कुरा चाहिँ सेम हुन्छ। सो भ्यालु पुट गरेर एन्सर बनाउने टाइपको क्वेसन। सो भ्यालु पुट गर। यो भनेको चाहिँ 2A divided by rho equivalent into L is equal to A divided by rho 1 L अनि plus A divided by rho 2 अनि एल भनेर। So A by L cancel गऱ्यो भने 2 by rho equivalent is equal to 1 by rho 1 plus 1 by rho 2 भन्ने कुरा जान्छ। यसलाई सल्भ गऱ्यो भने तिमीहरूले rho equivalent is equal to 2 अनि rho 1 rho 2 divided by rho 1 plus rho 2 भन्ने फर्मुला चाहिँ पाउँछौँ रो इक्विभ्यालेन्टको।
सो कुन अप्सनसँग मिल्छ? अप्सन नम्बर एसँग म्याच खान्छ है त। सो 159 यसमा मोडले पनि ठिक देख्छ ल। सो यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ ल। सो मैले केही पनि गरेको छैन। दुईवटा वायरलाई यदि हामीले प्यारलमा कनेक्ट गरेको छ भने त्यो दुईवटा वायरको लेन्थ भन्ने कुरा चाहिँ सेम हुन्छ, एरिया भन्ने कुरा डबल हुन्छ। हामीले त्यो कन्सेप्ट युज गऱ्यौँ। अर्को कन्सेप्ट भनेको चाहिँ रेजिस्टेन्सको फर्मुला रो एल बाई ए हुन्छ भन्ने कुरा, त्यो चाहिँ युज गऱ्यौँ। अर्को भनेको हामीले प्यारलको formula 1 by R is equal to 1 by R2 1 plus 1 by R2, यो फर्मुला चाहिँ युज गऱ्यौँ। यति गरेर हामीले क्वेसन्सहरू चाहिँ बनायौँ। सिम्पल छ है त। सो यहाँ चाहिँ केही एक्स्ट्रा पोइन्ट्सहरू डिस्कस गरौँ ल। सो हामीले रेजिस्टरलाई प्यारलमा कनेक्ट गर्दाखेरि यो वाला फर्मुला हुन्छ, अनि सिरिजमा कनेक्ट गऱ्यो भने कस्तो फर्मुला हुन्छ भन्ने कुरा चाहिँ हामी डिस्कस गरौँ ल। सो सिरिज प्यारलल कम्बिनेसन हामी सबै हेर्छौँ ल। सो हामीले सिरिजवाला हेरौँ एकातिर, एकातिर चाहिँ प्यारलको फर्मुला हेरौँ ल। सो हामीले यदि रेजिस्टेन्स लिएको छौँ ल, आर भनेको रेजिस्टेन्स हो, त्यसको चाहिँ सिरिजको फर्मुला भनेको R1 plus R2 भयो र प्यारलको फर्मुला भनेको 1 by R equivalent is equal to 1 by R1 plus 1 by R2। यसरी चाहिँ हामीले रेजिस्टर्सहरूको प्यारलल कम्बिनेसनमा क्वेसन्सहरू सल्भ गर्छौँ। रेजिस्टर जस्तै इन्डक्टर पनि हुन्छ ल। यो एल भनेको हामीले इन्डक्टर डिनोट गरेको। सो एलको पनि सेम हुन्छ। एलको चाहिँ सिरिजको फर्मुला भनेको L1 plus L2 नै हो है। यो इन्डक्टरको सिरिजको फर्मुला भनेको रेजिस्टर जस्तै हुन्छ र प्यारलको फर्मुला पनि सेम हुन्छ, 1 by L equivalent is equal to 1 by L1 plus 1 by L2। ठिक छ। रेजिस्टरको के अरे रेजिस्टर र इन्डक्टरको सिरिज प्यारलको फर्मुला सेम छ। क्यापासिटर र पावरको चाहिँ ठ्याक्कै उल्टो फर्मुला हुन्छ ल। सो मैले क्यापासिटरले सी भनेको क्यापासिटर, क्यापासिटरको सिरिजको फर्मुला भनेको चाहिँ 1 by C equivalent is equal to 1 by C1 plus 1 by C2 हो र प्यारलको फर्मुला भनेको C equivalent is equal to C1 plus C2 हो। क्यापासिटर केसमा चाहिँ तिनवटा छ भने C1 plus C2 plus C3 गर्छौँ। यदि एनवटा छ भने एन टाइम्स हामीले सी गर्ने गर्छौँ। क्लियर छ है क्यापासिटर। त्यस्तै पावर भन्ने कुरा जुन हुन्छ हाम्रो, पावर भन्न खोजेको बत्तीहरू, डिफ्रेन्ट पावरको बत्तीहरू, एउटा बत्ती 400 वाटको, एउटा बत्ती 200 वाटको हामीले लिएर त्यो बत्तीहरूलाई सिरिजमा जोड्यो भने त्यतिखेर चाहिँ इक्विभ्यालेन्ट पावर कति हुन्छ भनेर कसैले सोध्यो भने हामीले इक्विभ्यालेन्ट पावरको फर्मुलाहरू चाहिँ बनाउने गर्छौँ। त्यो भनेको 1 by P equivalent is equal to 1 by P1 plus 1 by P2 बनाउँछौँ। यो चाहिँ पावरको सिरिज कम्बिनेसनको फर्मुला भयो र पावरको चाहिँ प्यारलल कम्बिनेसनको P equivalent is equal to P1 plus P2 भनेर हामीले फर्मुला बनाउँछौँ। यो चारवटा चाहिँ एटलिस्ट इलेक्ट्रिसिटीबाट है, इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट यो चारवटा तिमीहरूले सिरिज र प्यारलल कम्बिनेसन चाहिँ बुझ्नुपर्ने हुन्छ। इम्पोर्टेन्ट छ इक्जाममा। यो पनि पास्ट क्वेसन, यो पनि, यो पनि, यो पनि सबै पास्ट क्वेसन्सहरू हुन्। सिरिज र प्यारलल कम्बिनेसनको मैले फर्मुला एकै ठाउँमा समराइज गरेँ अनि यो कुरा याद राख्यो भने तिमीहरूलाई चाहिँ युजफुल हुन्छ इक्जाममा। सो नोट चाहिँ बनाउनु यसको चाहिँ सिरिज प्यारलल फर्मुला चाहिँ अरू चाहिँ बिर्सिँदैनौँ। यति पढ्यो भने इक्जाममा चाहिँ पुग्छ हामीलाई। ल, सो यो कुरा चाहिँ बुझ्यो होला है। Two wires of same dimension parallel combination दिएको छ, क्वेसन बुझ्यो होला I guess. Next क्वेसनतर्फ हामी अगाडि बढ्छौँ। ल, यो क्वेसन हेर, दुईवटा आइडेन्टिकल हिटर दिएको छ अनि दुवैलाई चाहिँ हामीले मार्किङ गरेको छौँ, 160 नम्बर। ल, सो दुवैलाई हामीले मार्किङ गरेको छौँ। एउटा चाहिँ 1000 वाटको छ 250 भोल्टमा, अर्को चाहिँ 250 भोल्टमा के छ, इच मार्क 1000 what 250 volt, दुवै चाहिँ 1000 वाटकै छ। ल, सो दुईवटा हामीले हिटर लियौँ, एउटा हिटर यो भयो, अर्को हिटर यो भयो। यो हिटर भनेको चाहिँ 1000 वाटको छ अनि 250 भोल्टको छ। यो हिटर भनेको पनि हाम्रो 1000 वाटकै हो अनि 250 भोल्टकै हो। सो हामीले दुईवटा हिटर लिएको छौँ। दुईवटै हिटर भनेको चाहिँ 1000 what 250 volt अनि 1000 वाट र 250 भोल्टको हिटर्सहरू छन्। दुईवटै हिटरलाई चाहिँ हामीले प्यारलमा जोडेको छौँ एकअर्कासँग चाहिँ। सो दुईवटै हिटरलाई हामीले प्यारलमा जोड्यौँ। सो मैले दुईवटा हिटर लिएँ, दुईवटा हिटरलाई प्यारलमा जोडेँ अनि प्यारलमा जोडेर चाहिँ हामीले 250 भोल्टको सप्लाईमा चाहिँ जोडिदिएको छौँ। सो दुवैले हामीले 250 भोल्टको इलेक्ट्रिकल सप्लाईमा जोड्यौँ। अनि there combine heating rate कति होला भनेर क्वेसनले सोधेको हो कि तिनीहरू कम्बाइन पावर कति हो भनेर क्वेसनले सोध्न खोजेको हो। क्वेसनले चाहिँ हामीलाई पी इक्विभ्यालेन्टको भ्यालु कति होला भनेर क्वेसनले सोध्न खोजेको हो। हामीले भर्खर पढ्यौँ, यदि हामीले डिफ्रेन्ट पावरको बत्तीहरू, डिफ्रेन्ट पावरको हिटर्सहरूलाई यदि हामीले सिरिजमा कम्बाइन गरेको छ भने त्यतिखेर यहाँ माथि भर्खर पढेको थियो हामीले होइन, दुईवटा पावरवाला फर्मुला कि यो फर्मुला, दुईवटा डिफ्रेन्ट पावरको बत्तीहरू चाहे हिटरहरूलाई यदि हामीले सिरिजमा कम्बाइन गरेको छ भने यस्तो फर्मुला हुन्छ र प्यारलमा कम्बाइन गरेको छ भने यस्तो फर्मुला हुन्छ। क्वेसनले चाहिँ अहिले हामीले प्यारलमा कम्बाइन गरेको छ भनेर दिएको छ, प्यारलमा। सो प्यारलमा दिएको छ भने त्यतिखेर चाहिँ पी इक्विभ्यालेन्ट भनेको चाहिँ हामीले के गर्छौँ, P1 plus P2 गरिदिन्छौँ, सिम्पल कुरा होइन। प्यारलमा के हुन्छ, प्यारलमा इक्विभ्यालेन्ट पावर भनेको हामीले एड गर्छौँ। त्यही भएर P1 भनेको चाहिँ 1000 वाट दिएको छ अनि अर्को P1 पनि 1000 वाट नै भयो। त्यो दुवैले एड गर्दाखेरि चाहिँ हाम्रो 2000 what answer गयो, अप्सन नम्बर डी। सो यति सिम्पल छ ल, तिमीले खालि सिरिज र प्यारलल कम्बिनेसन मात्रै थाहा भयो भने पनि एन्सर मिलाउन सक्छौँ। त्यही भएर मैले सिरिज र प्यारलल कम्बिनेसन जुन लेखाएँ एभ्री पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ ल, याद राख्ने। फर्दर सेट्सहरूमा क्वेसन सोध्छ, एक्जाममा पनि क्वेसन सोधिरहेको हुन्छ यस्तै। ल, होप मैले क्लियर पारेँ होला। नेक्स्ट क्वेसनतर्फ अगाडि बढौँ ल। क्वेसन सोधिरहेको छ कि which of the following combination would give maximum EMF भनेर क्वेसनले सोध्न खोजेको हो। सो यो सिबेक इफेक्टको क्वेसन हो।
सिबेक इफेक्ट, हामीले सिबेक इफेक्टमा चाहिँ धेरै थोक कुराहरू पढिसकेका छौँ। अगाडिको सेट्सहरूमा चाहिँ चाहिने जति सबै पढिसकेका छौँ, एउटा मात्रै बाँकी थियो सिबेक इफेक्टबाट, त्यो पोइन्ट चाहिँ यो सेटमा डिस्कस भइरहेको छ। यति भयो भने सिबेक इफेक्टको हामीले एभ्री क्वेसन डिस्कस गरिसकेका हुन्छौँ ल सिबेक इफेक्टको बारेमा सेट्सहरूबाटै। सो अहिले चाहिँ म्याक्सिमम इएमएफ कहाँबाट आउँछ भनेर क्वेसनले सोधिरहेको छ ल। सो सिबेक इफेक्ट भनेको सबैलाई याद नै होला। हामीले दुईवटा डिफ्रेन्ट नेचरको वायर लिन्छौँ, एउटा वायर यो भयो, मानौँ यो आइरनको वायर हो, अनि अर्को वायर लिन्छौँ हामीले, मानौँ यो कपरको वायर हो। सो दुईवटा डिफ्रेन्ट नेचरको वायरलाई यदि हामीले इन्ड र इन्डमा जोडेको छौँ अनि एउटा जङ्सनलाई चाहिँ हामीले हिट गर्दैछौँ र अर्को जङ्सनलाई यदि हामीले कुल गर्दैछौँ भने त्यतिखेर चाहिँ यो थर्मोकपलमा चाहिँ करेन्ट बग्न थाल्छ। त्यो इफेक्टलाई भन्छ हामीले सिबेक इफेक्ट भनेर चाहिँ है त। थर्मोकपलको एउटा जङ्सनलाई हामीले हिट गर्छौँ, अर्को जङ्सनलाई कुल गर्छौँ भन्नाले थर्मोकपलको जङ्सन्सहरूमा यदि हामीले टेम्परेचर डिफ्रेन्स क्रिएट गर्यो भने त्यो थर्मोकपलमा चाहिँ करेन्ट बग्न थाल्छ। त्यो इफेक्टलाई भन्छौँ हामीले सिबेक इफेक्ट भनेर चाहिँ। सो सिबेक इफेक्टमा के हुन्छ? सिबेक इफेक्टमा चाहिँ हामीले एउटा सिबेक सिरिज भनेर पढ्छौँ। त्यो सिरिजमा चाहिँ कुन ठाउँबाट, कुन मेटलबाट कुन मेटलतिर करेन्ट जान्छ थ्रु कुन जङ्सन भन्ने कुरा चाहिँ त्यो सिबेक सिरिजको कन्क्लुजनले बताउने काम गर्छ सिबेक सिरिजबाट चाहिँ। सो सिबेक सिरिजको चाहिँ हामीले दुईवटा कन्क्लुजन चाहिँ पढ्छौँ, त्यो दुईवटा कन्क्लुजन नै सम्झिनु होला एक्जाममा चाहिने भनेको चाहिँ। सो सिबेक सिरिजमा चाहिँ दुईवटा कन्क्लुजन तिमीहरूले एबिसी भनेर पढ्छौँ। एबिसी भनेर चाहिँ भन्नाले करेन्ट बग्दाखेरि चाहिँ जहिले पनि एन्टिमोनीबाट, एनटिआइएमओएनवाई, एन्टिमोनीबाट बिस्मथतिर करेन्ट बग्छ, बिआइएसएमएटिएच बिस्मथतिर बग्छ, through THRS through cold junction भन्छौँ हामीले। थ्रु के भन्छौँ हामीले? कोल्ड जङ्सन भन्नाले करेन्ट भन्ने कुरा चाहिँ एन्टिमोनीबाट बिस्मथतिर जान्छ through the cold junction, ABC भनेर पढ्छौँ हामीले चाहिँ। Current will flow from antimony to bismuth through the cold junction भन्ने गर्छौँ हामीले चाहिँ एबिसी भनेको चाहिँ। अर्को हामीले यो च्याप्टरमा पढ्ने ट्रिक भनेको चाहिँ हट कफी भनेर पढ्छौँ, हट सियु अनि एफई भनेर चाहिँ भन्नाले करेन्ट बग्दाखेरि चाहिँ current will flow from copper to iron भन्छ हामीले। कपरबाट आइरनतिर बग्छ, सिओपिपिइआर, कपरबाट करेन्ट चाहिँ आइरनतिर बग्छ through hot junction, hot junction है त। यो दुईवटा ट्रिक याद राख्यो भने पुगिहाल्छ। कपरबाट आइरनतिर बग्छ through the hot junction, hot coffee भन्न खोजेको है त, हट जङ्सन। जस्तो कि यहाँ इक्जाम्पल भएर यहाँ चाहिँ कपर छ, यहाँ चाहिँ आइरन छ भन्नाले कपरबाट करेन्ट आइरनतिर जानु पऱ्यो तर कोल्ड जङ्सनबाट जानु भएन, हट जङ्सनबाट जानु पऱ्यो भन्नाले करेन्टको डाइरेक्सन यो छ भन्न खोजेको। कपरबाट आइरनतिर करेन्ट गइरहेको छ through the hot junction. So यो डाइरेक्सनमा चाहिँ करेन्ट बग्छ भन्न खोजेको, यो डाइरेक्सनमा चाहिँ करेन्ट बगिरहेको हुन्छ यो थर्मोकपलमा। सो थर्मोकपलमा कुन डाइरेक्सनबाट करेन्ट बग्छ भन्ने कुरा चाहिँ हामीले सिबेक सिरिजबाट चाहिँ पत्ता लगाउँछौँ। सिबेक सिरिज याद राख्नु पर्दैन इक्जामको लागि चाहिँ, यही एबिसी हट कपी सम्झे पुग्छ। अनि इक्जाममा अर्को सोध्ने एउटा मात्रै क्वेसन भनेको which of the following pair would give maximum EMF भनेर सोध्छ, एउटै एन्सर हुन्छ, के अरे एन्टिमोनी र बिस्मथ, यो क्वेसन मात्रै सोध्छ। मोडलको सोल्युसनमा चाहिँ अप्सन नम्बर ए एन्सर दिएको छ, जुन चाहिँ मिस्टेक होला, यो एन्सर चाहिँ हुँदैन। निकल क्रोमियम चाहिँ एन्टिमोनी र बिस्मथको बिचमै पर्छ, इन्ड इन्डमा छ र एन्टिमोनी एका इन्डमा र बिस्मथ भनेको अर्को इन्डमा छ, बिचमा चाहिँ छैन, बिचमा। अब चाहिँ यो क्वेसन हेरौँ है त। क्वेसनले भनेको छ कि भोल्टमिटरको रेजिस्टेन्स चाहिँ 100 ओम दिएको छ अनि त्यसले चाहिँ 10 भोल्ट मेजर गर्छ, मलाई चाहिँ 50 भोल्ट मेजर गर्ने भोल्टमिटर बढाउनु छ भन्नाले भोल्टमिटरको रेन्ज बढा भनेर क्वेसनले सोधिरहेको छ। हामीले एक्ज्याक्टली भोल्टमिटरको रेन्ज बढाउने, एमिटरको रेन्ज बढाउने लगत्तै भोल्टमिटर एमिटरको सबै डिटेल डिस्कसन चाहिँ हामीले पहिलेको सेट्सहरूमा गरिसकेका छौँ। सो क्वेसन त्यहीँबाट सोधेको क्वेसन चाहिँ एकदम सिम्पल छ। भोल्टमिटरको मलाई रेन्ज बढा भनेको छ। सो भोल्टमिटरको रेन्ज बढा भन्न खोजेको चाहिँ हामीले भोल्टमिटरको रेन्ज बढाउने फर्मुलाहरू चाहिँ युज गर्नु पऱ्यो। सो भोल्टमिटरको रेन्ज बढाउने formula R is equal to N minus one time G होइन। एक्ज्याक्टली मैले सेम क्वेसन चाहिँ यता पनि सोधेको थियो, भोल्टमिटरको रेन्ज बढाउने फर्मुला नै सोधेको थियो क्वेसनले चाहिँ यो सेट नम्बर 8मा चाहिँ। अनि अहिले चाहिँ त्यही फर्मुलाबाट एप्लिकेसन सोधिरहेको छ। सो हामीले रेन्ज कति टाइम्स बढाउनु छ, एन भनेको चाहिँ कति टाइम्स बढाउनु होला। So 50 divide by 10, initially चाहिँ 10 भोल्ट मेजर गर्ने हामीसँग भोल्टमिटर थियो, त्यसको रेन्ज बढाएर चाहिँ मलाई 50 भोल्ट मेजर गर्ने भोल्टमिटर बढाउनु छ भन्नाले मैले रेन्ज चाहिँ 5 टाइम्सले बढाउनु छ, रेन्ज मैले 5 टाइम्सले बढाउनु छ। त्यही भएर मलाई चाहिने जुन मल्टिप्लायर हुन्छ त्यो मल्टिप्लायरको भ्यालु कति हाल्नु पऱ्यो हामीले, R is equal to 5 minus 1 times G गर्छौँ। जी भनेको चाहिँ इनिसियल भोल्टमिटरको रेजिस्टेन्स भयो। सो 4 इन्टु जी भनेको चाहिँ हामीलाई सुरुमा 100 ओहम दिएको छ, त्यही भएर चाहिँ हामीलाई कति भयो 400 ओहम। अनि भोल्टमिटरको रेन्ज बढाउनु छ भने पुरानो भोल्टमिटरको सिरिजमा हामीले हाई रेजिस्टेन्सको रेजिस्टर कनेक्ट गर्छौँ। So 400 ohm in series, option number C answer गयो हाम्रो 162 नम्बरको। सो हामीले अगाडिको भिडियोहरूमा डिटेलमा डिस्कसन गरिसकेका छौँ। भोल्टमिटरको रेन्ज बढाउनु छ भने पुरानो भोल्टमिटरको सिरिजमा हामीले हाई रेजिस्टेन्सको रेजिस्टर कनेक्ट गरिहाल्छौँ, भोल्टमिटरको रेन्ज बढिहाल्छ, त्यति छ। एमिटरको रेन्ज बढाउनु छ भने चाहिँ हामीले पुरानो एमिटरको प्यारलमा लो रेजिस्टेन्सको सन्ट हामीले कनेक्ट गर्छौँ अनि एमिटरको रेन्ज बढ्ने काम गर्छ है त। एमिटरको रेन्ज बढाउने फर्मुला भनेको G divided by N minus one हुन्छ र भोल्टमिटरको रेन्ज बढाउने फर्मुलामा चाहिँ जी मल्टिप्लाई चाहिँ एन माइनस वान छ। यो दुईवटा कुरा चाहिँ फर्मुलाको डिफ्रेन्स भयो। ल, नेक्स्ट क्वेसन हेरौँ। हामीले सबै थोक अगाडि पढेको क्वेसन्सहरू आइरहेको छ। ल, म फेरि पनि भनिरहेको छु, हामी लास्टसम्म पुग्यो भने चाहिँ लगभग लगभग सेटको अन्तिम अन्तिमतिर गयो भने, लगभग हामी 10-15वटा सेट्सहरू सल्भ गऱ्यो भने क्वेसन्सहरू चाहिँ रिपिट हुन थाल्छ ल फिजिक्सको चाहिँ, किनभने धेरै क्वेसन छैन कि फिजिक्समा चाहिँ इक्जाममा सोध्ने क्वेसन्सहरू चाहिँ। सो म्याक्सिमम् क्वेसन्सहरू रिपिट हुन थाल्छ ल। त्यही भएर चाहिँ सबै भिडियो एक्सप्लेनेसन हेरेर हामी लगभग अन्तिम अन्तिमसम्म पुग्दाखेरि चाहिँ 50मा 50 मार्क्सै क्वेसन हामीले एभ्री पोर्सन सल्भ गरिसकेका हुन्छौँ है त। एक्स्ट्राबाट काहीँ नि कोही के पनि पढ्नु पर्दैन। सो त्यति चाहिँ म डिस्कस गरिदिरहेको हुन्छु एभ्री पोर्सनमा चाहिँ। यहाँ क्वेसन हेर, मुभिङ कोइल ग्याल्भानोमिटरमा करेन्ट र डिफ्लेक्सनको रिलेसन सोधिरहेको छ। हामीले डिटेलमा सेट नम्बर 9मा डिस्कस गरेका थियौँ कि मुभिङ कोइल ग्याल्भानोमिटरमा current is equal to C by BNA times alpha भनेर हामीले पढेको थियौँ। Current is equal to C divided by BNA and times alpha भन्ने कुरा हुन्छ। सो मलाई अहिले अल्फाको ठाउँमा ठिटा दिएको छ क्वेसनले चाहिँ, भन्नाले current is proportional to alpha भयो अथवा current is proportional to theta। अहिले क्वेसनले ठिटा दिएको छ हामीलाई, त्यही भएर चाहिँ भन्नाले current is proportional to theta भन्ने कुरा हुन्छ। अप्सन नम्बर बी एन्सर है त। यो I is proportional to tan theta भनेको टेन्जेन्ट ग्याल्भानोमिटरको होला, टेन्जेन्ट ग्याल्भानोमिटरको। मैले अरू पनि सेट्सहरूमा चाहिँ टेन्जेन्ट ग्याल्भानोमिटरको क्वेसन्सहरू डिस्कस गर्दाखेरि पनि यो कुरा डिस्कस गरेको थिएँ। टेन्जेन्ट ग्याल्भानोमिटरमा चाहिँ current is proportional to tan theta हुन्छ र मुभिङ कोइल ग्याल्भानोमिटरमा चाहिँ current is proportional to theta भन्ने कुरा मात्रै हुन्छ। ल, सो यसको एन्सर चाहिँ अप्सन नम्बर बी भयो है त, 163। ल, सो क्लियर छ। नेक्स्ट क्वेसन त अगाडि बढौँ। At magnetic pole of earth angle of dip कति हुन्छ भन्ने क्वेसन सोधिरहेको छ। एङ्गल अफ डिपको बारेमा हामीले अहिलेसम्म कुनै पनि सेटमा angle of dip, angle of डिक्लिनेसनहरूको बारेमा चाहिँ हामीले स्टडी गरेका छैनौँ। त्यही भएर हामीले यो भिडियोमा टाइम पाएको छौँ। सो हामीले डिटेलमा डिस्कसन गर्छौँ ल। यो पोल भनेको के हो, एङ्गल अफ डिप भनेको के हो, जुन हाम्रो अर्थ म्याग्नेटिजमवाला थ्योरी जुन थियो होइन, अर्थ म्याग्नेटिजम, त्यसको बारेमा चाहिँ डिटेल डिस्कसन गरौँ ल, अर्थ म्याग्नेटिजमको बारेमा चाहिँ। सो अर्थ म्याग्नेटिजम भनेर हामीले थ्योरीमा पढ्छौँ, मेरो क्लासमा पढाउने नोट थ्योरीको चाहिँ। सो नेचुरल म्याग्नेटिक ओर भनेको चाहिँ आइरनको ओर हुन्छ ल, यो क्वेसनमा सोधिरहेको हुन्छ। नेचुरल म्याग्नेटिक ओर भनेको चाहिँ Fe3O4 भयो। आइरनको जुन ओर हुन्छ त्यसलाई हामीले नेचुरल म्याग्नेटिक ओर भन्ने गर्छौँ। एक्सिस, मेरिडियन र पोल्सहरूको बारेमा डिस्कस गरौँ ल। सो अर्थ हामीले यसरी बनाउँछौँ। अर्थको चाहिँ जतातिर हामीले उत्तर दिशा भन्छौँ त्यो भनेको चाहिँ नर्थ पोल भयो, नर्थ पोल। जतातिर चाहिँ हामीले दक्षिण दिशा भन्ने गर्छौँ त्यो भनेको चाहिँ साउथ पोल भयो। सो यो भनेको चाहिँ geographical north pole, geographical south pole भयो। जुन चाहिँ हामीले उत्तर दिशा, मेरो ठ्याक्कै अगाडि उत्तर दिशा हो, मेरो पछाडि दक्षिण हो। सो जुन हामीले उत्तर दिशा भन्छौँ, नर्थ पोल भन्छौँ, त्यो भनेको जियोग्राफिकल नर्थ पोल भयो। सो जियोग्राफिकल नर्थ पोल। जुन चाहिँ हामीले दक्षिण दिशा भन्छौँ, पछाडिको दिशा, त्यो भनेको जियोग्राफिकल साउथ पोल भयो। So geographical north, geographical south pole भन्ने कुरा हुन्छ। दुईवटा पोललाई कनेक्ट गर्ने जुन लाइन हुन्छ त्यसलाई हामीले एक्सिस भन्छौँ। सो जियोग्राफिकल नर्थ र जियोग्राफिकल साउथ पोललाई कनेक्ट गर्ने लाइनलाई चाहिँ हामीले जियोग्राफिकल एक्सिस भन्छौँ। सो यो भयो हाम्रो जियोग्राफिकल एक्सिस। जियोग्राफिकल एक्सिसमा यदि हामीले भर्टिकल लाइन ड्र गऱ्यो भने एउटा प्लेन बन्छ, प्लेनलाई हामीले मेरिडियन भन्छौँ। सो जियोग्राफिकल नर्थ र जियोग्राफिकल साउथ पोइन्टलाई समातेर यदि हामीले एउटा प्लेन बनायो भने त्यो प्लेनलाई चाहिँ हामीले जियोग्राफिकल मेरिडियन भनेर भन्ने गर्छौँ। त्यस्तै म्याग्नेटिक पोल पनि हुन्छ ल। सो यो चाहिँ यो डाइरेक्सनमा मेरो अर्थको जियोग्राफिकल कुराहरू भयो। अनि ठ्याक्कै यतापट्टिको डाइरेक्सन है, यो जियोग्राफिकल जुन एक्सिस छ त्यो एक्सिससँग चाहिँ सर्टेन एङ्गल इन्क्लाइन भएर चाहिँ म्याग्नेटिक एक्सिस बसेको हुन्छ। सो यो एक्सिस भनेको चाहिँ म्याग्नेटिक एक्सिस हो र यो एक्सिस भनेको जियोग्राफिकल एक्सिस हो। यो जियोग्राफिकल, यो चाहिँ म्याग्नेटिक। हामीले कपीमा पेज बनाएर पनि पढ्न मिल्छ यसलाई चाहिँ, यिनीहरूले चाहिँ यसरी चाहिँ बनाउँछौँ। सो एउटा पेज भयो भने यो पेजको चाहिँ यतापट्टिको जुन पेज छ त्यो पेज भनेको चाहिँ मानौँ जियोग्राफिकल एक्सिसमा परिरहेको छ, यो पेज भनेको जियोग्राफिकल एक्सिसमा। सो यो पेज भनेको म्याग्नेटिक एक्सिसमा छ। यो जियोग्राफिकल एक्सिस र म्याग्नेटिक एक्सिसको बिचमा चाहिँ केही न केही एङ्गल हुन्छ है त। यो जियोग्राफिकल एक्सिस र म्याग्नेटिक एक्सिसको बिचमा केही न केही एङ्गल हुन्छ भन्नाले जियोग्राफिकल एक्सिस र म्याग्नेटिक एक्सिस चाहिँ एउटै छैन भन्न खोजेको, सर्टेन एङ्गल इन्क्लाइन छन् है त। अर्थको जियोग्राफिकल नर्थ पोलतिर चाहिँ ठ्याक्कै म्याग्नेटको साउथ पोल चाहिँ पर्दैन, हल्का एङ्गल इन्क्लाइन हुन्छ। अनि उल्टो पनि हुन्छ ल, जियोग्राफिकल नर्थ पोलतिर चाहिँ म्याग्नेटको साउथ पोल हुन्छ। सो म्याग्नेटको साउथ पोललाई म्याग्नेटको नर्थ पोलसँग कनेक्ट गर्ने लाइनलाई चाहिँ हामीले म्याग्नेटिक एक्सिस भन्छौँ। प्लेन बनायो भने म्याग्नेटिक मेरिडियन भनेर भन्ने गर्छौँ। सर्टेन एङ्गलले इन्क्लाइन हुन्छन् ल, यो म्याग्नेटिक र जियोग्राफिकल एक्सिसहरू सर्टेन एङ्गल इन्क्लाइन हुन्छ, त्यो एङ्गललाई चाहिँ हामीले एङ्गल अफ डेक्लिनेसन भनेर भन्ने गर्छौँ ल। Angle of declination. So angle of declination भनेको चाहिँ जियोग्राफिकल र म्याग्नेटिक एक्सिस चाहिँ कति एङ्गलले इन्क्लाइन छन् भन्न खोजेको। यो जुन डायग्राम देखिरहेको छ यो डायग्राम चाहिँ मैले यही पन्ना नै होला कपीको। सो यतापट्टिको जुन पेज छ हाम्रो, जुन चाहिँ मैले पेज देखिरहेको छौँ यतापट्टिको पेज, सो यो पेज भनेको चाहिँ जियोग्राफिकल एक्सिसको पेज हो, यो पेज भनेको म्याग्नेटिक एक्सिसको पेज हो। सो यो दुईवटा पेजलाई चाहिँ मैले यसरी बनाएको छु तिमीहरूले देखिनको लागि चाहिँ।
सो यतातिरको जुन ब्लू कलरको तिमीहरूले पेज देखिरहेको छौ माथि भिडियोमा चाहिँ, त्यो ब्लू कलरको पेज भनेको चाहिँ म्याग्नेटिक मेरिडियनको पेज हो र रेड कलरको पेज भनेको चाहिँ जियोग्राफिकल मेरिडियनको पेज हो। मेरिडियन भन्न खोजेको प्लेन भन्न खोजेको, टु डाइमेन्सन चाहिँ। अनि यही जियोग्राफिकल मेरिडियन र म्याग्नेटिक मेरिडियनको बिचको जुन एङ्गल हुन्छ थिटा, त्यो एङ्गललाई हामीले एङ्गल अफ डेक्लिनेसन भन्ने गर्छौँ। जियोग्राफिकल एक्सिस र म्याग्नेटिक एक्सिस बिचको एङ्गललाई के भन्छ हामीले? एङ्गल अफ डेक्लिनेसन भनेर भन्ने गर्छौँ। त्यसलाई चाहिँ हामीले क्यू म्याग्नेटोमिटरले मेजर गर्छौँ र एङ्गल अफ डेक्लिनेसन भन्ने कुरा चाहिँ प्लेस बाई प्लेस चाहिँ भ्यारी गर्छौँ। ल, अब हामी जियोग्राफिकललाई छोडिदिन्छौँ, म्याग्नेटिकभित्र गयो भने म्याग्नेटिकभित्र चाहिँ हामीले यो नेट म्याग्नेटिक फिल्ड बनायौँ, अनि यो चाहिँ भर्टिकल कम्पोनेन्ट बनायौँ, अनि यो चाहिँ हर्जेन्टल कम्पोनेन्ट बनायौँ। यतातिर मैले देखाएँ भने यो भनेको नेट म्याग्नेटिक फिल्ड, यो भनेको भर्टिकल कम्पोनेन्ट, यो भनेको हर्जेन्टल कम्पोनेन्ट। सो फन्डा के हुन्छ? नेट म्याग्नेटिक फिल्डले हर्जेन्टल कम्पोनेन्टसँग बनाउने जुन एङ्गल हुन्छ यो फाइ एङ्गल, त्यसलाई भन्छ हामीले एङ्गल अफ डिप भनेर चाहिँ। एङ्गल अफ डिप भनेको नेट म्याग्नेटिक फिल्डले हर्जेन्टलसँग बनाउने एङ्गल, नेट म्याग्नेटिक फिल्डले हर्जेन्टलसँग बनाउने एङ्गललाई चाहिँ हामीले एङ्गल अफ डिप भनेर भन्ने गर्छौँ, एङ्गल अफ डिप भनेर चाहिँ। सो एङ्गल अफ डिप भन्ने कुरा चाहिँ हामीले डिप सर्कलले मेजर गर्छौँ। यसको भ्यालु पनि प्लेस बाई प्लेस चाहिँ भ्यारी गर्छ। ल, सो याद राख्ने कुरा भनेको यति नै हो कि पोल्समा चाहिँ एङ्गल अफ डिपको भ्यालु 90 डिग्री हुन्छ र इक्वेटरमा चाहिँ 0 डिग्री हुन्छ। ल, सम्झिने कुरा भनेको, किनभने इक्वेटर जुन पोइन्ट हुन्छ त्यो इक्वेटर भन्ने पोइन्टमा चाहिँ magnetic field, net magnetic field भनेको हर्जेन्टल मात्रै हुन्छ कि इक्वेटरमा चाहिँ। सो नेट म्याग्नेटिक फिल्डले हर्जेन्टलसँग बनाउने एङ्गललाई नै हामीले एङ्गल अफ डिप भन्छौँ। सो इक्वेटरमा चाहिँ नेट म्याग्नेटिक फिल्ड आफै हर्जेन्टल हुन्छ, त्यही भएर हर्जेन्टलले हर्जेन्टलसँगै बनाउने एङ्गल भनेको 0 डिग्री भयो। त्यही भएर इक्वेटरमा चाहिँ angle of dip 0 degree हुन्छ। तर हामी यदि पोलमा गयो भने पोलमा चाहिँ नेट म्याग्नेटिक फिल्ड भनेको भर्टिकल मात्रै हुन्छ पोल्समा चाहिँ। सो नेट म्याग्नेटिक फिल्ड भनेको भर्टिकल मात्रै हुन्छ भने नेट म्याग्नेटिक फिल्डले हर्जेन्टलसँग बनाउने एङ्गललाई चाहिँ हामीले एङ्गल अफ डेक्लिनेसन भन्छौँ। पोल्समा चाहिँ नेट म्याग्नेटिक फिल्ड भनेकै भर्टिकल हो, त्यही भएर भर्टिकलले हर्जेन्टलसँग बनाउने एङ्गल भनेको 90 डिग्री भयो। त्यही भएर चाहिँ पोल्समा एङ्गल अफ डिप भनेको कुरा चाहिँ 90 डिग्री हुन्छ र इक्वेटरमा चाहिँ 0 डिग्री हुन्छ। कुरा चाहिँ नबिर्सिने है त। यस्तो क्वेसन्सहरू इक्जाममा सोधिरहेको हुन्छ। म्याग्नेटिक मेरिडियन, जियोग्राफिकल मेरिडियनको बिचको एङ्गललाई हामीले एङ्गल अफ डेक्लिनेसन भन्छौँ। एङ्गल अफ डिप म्याग्नेटिक इक्वेटरमा कति हुन्छ भनेर सोध्छ। सो इक्वेटरमा चाहिँ angle of dip value 0 degree हुन्छ है। कोही पनि कन्फ्युज नहुने। म्याग्नेटिक फिल्ड हर्जेन्टल कहाँ हुन्छ भनेर क्वेसन सोधिरहेको छ। So magnetic field is horizontal at equator भन्छौँ हामीले। Magnetic field is vertical at poles भन्छौँ हामीले। पोल्समा चाहिँ नेट म्याग्नेटिक फिल्ड भनेको भर्टिकल मात्रै हो है। North pole of earth magnetic is near geographical भनेर पनि सोधिरहेको हुन्छ। हामीले अघि पनि पढ्यौँ कि जियोग्राफिकल नर्थ पोलनिर चाहिँ म्याग्नेटिक साउथ पोल छ, सर्टेन एङ्गल इन्क्लाइन छ अभियसली। जियोग्राफिकल साउथ पोलनिर चाहिँ म्याग्नेटिक के छ? नर्थ पोल छ। So north pole of earth magnet भनेको जियोग्राफिकल साउथतिर छ। क्वेसन सोधिरहेको हुन्छ, टिक लगाउने। हर्जेन्टल कम्पोनेन्टवाला क्वेसन सोध्छ यहाँबाट न्युमेरिकल चाहिँ हामीले अघि नै बनायौँ। यो चाहिँ नेट म्याग्नेटिक फिल्ड भयो, यो भर्टिकल कम्पोनेन्ट, यो चाहिँ हर्जेन्टल कम्पोनेन्ट। नेट म्याग्नेटिक फिल्डले हर्जेन्टलसँग बनाउने एङ्गललाई हामीले एङ्गल अफ डिप भनेर भन्छौँ, एङ्गल अफ डिप। सो भेक्टरको यदि हामीले कन्सेप्ट लगायो भने चाहिँ बिएच भनेको जतापट्टि एङ्गल छ उतातिर कसवाला कम्पोनेन्ट हुन्छ, त्यो भएर बिएच भनेको बी कस फाइ भयो र बिबी भनेको बी साइन फाइ भयो। यदि हामीले दुवैलाई डिभाइड गऱ्यो भने, बिएच र बिबीलाई चाहिँ डिभाइड गऱ्यो भने टेन फाइ पाउँछौँ, त्यो भनेको बिबी डिभाइड बिएच हुन्छ। मलाई क्वेसनले फाइ निकाल भनेको छ भने हामीले tan phi is equal to vertical component divide by horizontal component हामीले गर्छौँ। यो पनि इम्पोर्टेन्ट छ। Tan phi is equal to vertical component divide by horizontal component हामीले गर्छौँ यदि हामीले फर्मुला सोधिरहेको छ दुइटाको भनेपछि है त। यो tan phi is equal to vertical by horizontal component गर्छौँ। अनि त्यस्तै अब दुईवटा कम्पोनेन्ट छ, हामीले भर्टिकल र हर्जेन्टललाई एड गऱ्यो भने नेट कम्पोनेन्ट आउँछ। त्यो नेट म्याग्नेटिक फिल्ड भनेको रुट अन्डर भर्टिकल कम्पोनेन्टको स्क्वायर डिभाइड बाई के अरे प्लस हर्जेन्टल कम्पोनेन्टको स्क्वायर भइहाल्छ है। दुईवटा भेक्टर्सहरू पर्पेन्डिकुलर छ भने रिजल्टेन्ट भेक्टर निकाल्दाखेरि चाहिँ दुईवटा भेक्टरलाई हामीले के गर्छौँ? स्क्वायर गरेर एड गर्ने गर्छौँ। त्यसरी चाहिँ सल्भ गर्ने। ल, सो यो पनि बुझ्यो होला। अर्बिट्रेरी प्लेनवाला क्वेसन सोध्नु भइहाल्यो। अनि यो पनि इक्जाममा सोधिरहेको हुन्छ। ल, यो आइसोगोनिक लाइन भनेको के हो, एगोनिक, आइसोक्लिनिक, अक्लिनिक, आइसोडाइनामिकहरू सोधिरहेको हुन्छ। सम्झिने कुरा भनेको एकदम सिम्पल छ। तिमीहरू भोलि पर्सि नाम निकाल्छौ, नाम निकालिसकेपछि तिमीहरू डक्टर बन्छौ, डक्टर बनिसकेपछि आफ्नै क्लिनिक खोल्छौ। अनि त्यो क्लिनिकको फर्स्ट डेमा क्लिनिकमा राति राति के गर्छौ? दियो बाल्छौँ, दीप जलाउँछौँ। तिमीहरूको क्लिनिक खोलिसकेपछि त्यसमा के गर्छौ? दीप जलाउँछौ। सो सम्झिने, क्लिनिक भनेको एङ्गल अफ डिप हो भनेर चाहिँ, आइसो भनेको सेम हो। सो आइसोक्लिनिक लाइन भनेको त्यस्तो लाइन हो, अर्थमा कनेक्ट गर्ने त्यस्तो लाइन हो जुन लाइनले चाहिँ दुईवटा सेम एङ्गल अफ डिप भएको पोइन्ट्सहरूलाई चाहिँ कनेक्ट गर्छ। हामीले अघि पढेको थियौँ, angle of dip can vary from 0 to 90 degree होइन। इक्वेटरमा चाहिँ एङ्गल अफ डिप 0 हुन्छ, पोलमा गयो भने 90 डिग्री भइहाल्छ। सो 0बाट 90 डिग्रीमा भ्यारी गर्छ। सो कुनै न कुनै अर्थमा पोइन्ट होला जुन पोइन्टमा एङ्गल अफ डिप मानौँ 5 डिग्री होला। So angle of dip 5 degree भएको पोइन्ट भनेको चाहिँ धेरै हुन्छ अर्थमा चाहिँ। एङ्गल अफ डिप 5 डिग्री भएको पोइन्ट्सहरू चाहिँ धेरै हुन्छ अर्थको सर्फेसमा। सो त्यस्तो पोइन्ट्सहरूलाई हामीले कनेक्ट गऱ्यो भने चाहिँ त्यसलाई हामीले आइसोक्लिनिक लाइन भन्ने गर्छौँ। त्यस्तै अक्लिनिक लाइन भनेको the line connecting the points in earth having 0 angle of dip भन्न खोजेको, अ भनेको 0 भन्न खोजेको।
डिप आइहाल्यो भने अब बाँकी के बस्यो? डेक्लिनेसन। त्यही भएर गोनिक भनेको डेक्लिनेसन हुन्छ। आइसोगोनिक भनेको चाहिँ इक्वल एङ्गल अफ डेक्लिनेसन र एगोनिक भनेको चाहिँ zero angle of declination. अगोनिक भनेको छ, अ भनेको जेरो। सो एगोनिक भनेको चाहिँ zero angle of declination, isogonic भनेको चाहिँ इक्वल एङ्गल अफ डेक्लिनेसन। अनि त्यसपछि आइसोडाइनामिक भनेको चाहिँ हर्जेन्टल कम्पोनेन्टको इक्वल वाला कुरा हुन्छ। सो यति कुरा चाहिँ सम्झिनु ल। सम्झिने कुरा भनेको क्लिनिकमा दिप जलिरहेको छ भनेर सम्झ। यति कुरा डिस्कस गऱ्यौँ, क्वेसनतर्फ फर्कौँ ल। ल, हाम्रो क्वेसनले के सोधेको छ? क्वेसनले सोधेको छ कि पोल्समा एङ्गल अफ डिप कति हुन्छ भनेर सोधेको छ। सो हामीलाई थाहा छ पोल्समा चाहिँ नेट म्याग्नेटिक फिल्ड भनेको भर्टिकल मात्रै हुन्छ र एङ्गल अफ डिप भनेको चाहिँ नेट म्याग्नेटिक फिल्डले हर्जेन्टलसँग बनाउने एङ्गल हो। सो भर्टिकलले हर्जेन्टलसँग बनाउने एङ्गल भनेको 90 डिग्री भइहाल्छ। त्यही भएर पोल्समा कति हुन्छ? 90 डिग्री हुन्छ भनेर हामीले टिक लगाउँछौँ। 164को सी नम्बर एन्सर। यदि इक्वेटरमा सोधेको हामीले 0 डिग्री टिक लगाउँथ्यौँ। क्लियर भयो होला। हामी नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छौँ ल। टाइम धेरै नलागोस् भन्नको लागि चाहिँ हामीले भिडियो अलिकति स्पिडमै डिस्कस गरिरहेको छौँ है त, तर जो सबै थोक मैले बुझाएर लान चाहिँ खोजिरहेको छु। ल, क्वेसन नम्बर 165 हेर ल, क्वेसनले के सोधिरहेको छ। सो 165 नम्बरमा चाहिँ क्वेसनले चाहिँ हामीलाई बेसिकली लेन्ज लको बारेमा सोध्न खोजिरहेको छ ल हामीलाई चाहिँ। So north pole of magnet is brought near the magnetic ring भनेको छ। The direction of current induced in the ring will be भनेर सोधिरहेको छ। सो नर्थ पोललाई चाहिँ हामीले म्याग्नेटिक रिङको नजिक लग्यो भने त्यो म्याग्नेटिक रिङमा डेभलप हुने करेन्टको डाइरेक्सन के हुन्छ भनेर सोधिरहेको छ। सो सिम्पल लेन्ज लको कन्सेप्टबाट हामीले बनाउँछौँ। लेन्ज लले के भन्छ कि जे कारणले गर्दाखेरि चाहिँ म्याग्नेटिक के अरे इएमएफ प्रड्युस भएको छ, त्यो प्रड्युस भएको इएमएफले चाहिँ त्यो कारणलाई स्टप गर्न खोज्छ, त्यो भनेको लेन्ज ल हो है त। हामी लेन्ज लको बारेमा डिस्कस गरौँ। लेन्ज लले चाहिँ इन्ड्युस्ड इएमएफ अथवा इन्ड्युस्ड करेन्टको चाहिँ डाइरेक्सन दिने काम गर्छ। हामीले फराडेको लजहरू पढ्छौँ, Faraday's laws of electromagnetic induction भनेर चाहिँ। सो फराडेको दुईवटा ल हुन्छ इएमआईको, Faraday first law, Faraday second law भनेर चाहिँ। फराडे फर्स्ट लले चाहिँ कज अफ इएमएफ दिने काम गर्छ र फराडे सेकेन्ड लले चाहिँ त्यो इएमएफको मेजरमेन्ट भन्ने कुरा दिने गर्छ। सो फराडे फर्स्ट लले भन्छ कि जबसम्म चाहिँ magnetic flux associated with the coil change भइरहेको हुन्छ तबसम्म चाहिँ त्यो कोइलमा इएमएफ प्रड्युस भइरहेको हुन्छ, त्यो भनेको फराडे फर्स्ट ल। सेकेन्ड लले भन्छ कि कति इएमएफ प्रड्युस हुन्छ भनेर भनिरहेको हुन्छ। So E is equal to minus d phi divide by dt, rate of change of flux कति छ त्यति नै इएमएफ आउँछ भनेर भनिरहेको हुन्छ। हामीले यो क्वेसन्सहरू अगाडि पढिसकेका छौँ, फराडे फर्स्ट ल सेकेन्ड ल अगाडिको सेट्सहरूमा चाहिँ। सो लेन्ज लले चाहिँ अब जुन इएमएफ प्रड्युस भएको छ त्यो प्रड्युस भएको इएमएफको डाइरेक्सन के हो भन्ने कुरा चाहिँ लेन्ज लले चर्चा गर्ने काम गर्छ र यसले डाइरेक्सन दिने काम गर्छ। लेन्ज ल चाहिँ based on conservation of energy हुन्छ। सो लेन्ज लले के भन्छ कि यो धेरै इम्पोर्टेन्ट छ ल, बेस्ड अन कन्जर्भेसन एनर्जी सोधिरहेको हुन्छ। सो लेन्ज लले के भन्छ कि जे कारणले गर्दाखेरि इएमएफ प्रड्युस भएको छ त्यो प्रड्युस भएको इएमएफले चाहिँ त्यही कारणले चाहिँ अपोज गर्ने काम गर्छ। लेन्ज लले भनेको कुरा त्यही हो, जे कारणले गर्दाखेरि इएमएफ प्रड्युस भएको छ त्यो प्रड्युस भएको इएमएफले चाहिँ त्यही कारणले अपोज गर्ने काम गर्छ, त्यो भनेको लेन्ज ल हो। सो लेन्ज लको इक्जाम्पल्सहरू यहाँ छ। एउटा मोस्ट पपुलर इक्जाम्पल यो हो। यदि कुनै पनि हामीसँग यसरी रिङ छ अथवा एउटा कपरको पाइप छ, त्यो कपरको पाइपमा यदि मैले एउटा म्याग्नेटलाई ड्रप गरेँ भने त्यो म्याग्नेटको एक्सलेसन डिक्रिज भइहाल्छ, किनभने म्याग्नेट तल जान खोजिरहेको छ, यसमा डेभलप हुने इएमएफले त्यो कजलाई अपोज गर्न खोज्छ। कज भनेको के हो? कज भनेको म्याग्नेट तल झर्नु हो। सो तल झर्नलाई अपोज गर्न खोज्छ, तल झर्न दिँदैन, तल झर्न दिएन भने चाहिँ त्यो म्याग्नेटको एक्सलेसन कम भइहाल्छ। त्यही भएर A is less than G भन्ने कुरा चाहिँ तिमीहरूले टिक लाउनु पर्ने हुन्छ, मोस्ट इम्पोर्टेन्ट क्वेसन है त। यदि कम्प्लिट रिङ छ भने A is less than G, incomplete ring भनेर क्वेसनमा प्रायः सोधिरहेको हुँदैन, तर कोइल ओपन छ अथवा रिङ चाहिँ इन्कम्प्लिट छ, पुरै कम्प्लिट छैन भने त्यतिखेर चाहिँ A is equal to G tick लगाउने, तर यो चाहिँ सोध्दैन है त, प्रायः प्रायः हामीले सोध्ने भनेको यो नै हो। So A is less than G भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि कुनै पनि म्याग्नेटलाई मैले एउटा कोइलबाट अथवा भर्टिकल कपरको पाइपबाट ड्रप गरेँ भने त्यो म्याग्नेटको चाहिँ एक्सलेसन चाहिँ less than acceleration due to gravity भइहाल्छ, A is less than G भन्ने कुरा चाहिँ हुन्छ है त। सो यो सम्झ। अर्को चाहिँ यो वाला क्वेसन ल। सो यस्तो वाला क्वेसन्सहरू सोधिरहेको हुन्छ, जस्तो कि अहिले क्वेसनले सोधेको छ। सो मसँग यो म्याग्नेट भयो, तिमीहरूले हेर्न मिल्छ, यो चाहिँ एउटा म्याग्नेट हो मसँग। यो म्याग्नेटको चाहिँ यो रेड कलर भनेको चाहिँ तिमीहरूको नर्थ पोल भयो र यो ब्लू कलर भनेको साउथ पोल भयो। सो मैले अहिले मानौँ है, यो मैले इक्जाम्पल 1 डिस्कस गरिदिन्छु ल फर्स्टको चाहिँ। सो हामीले के गर्दैछौँ, एउटा अब्जर्भर छ भनेर एउटा हेर्ने मान्छे छ, त्यो मान्छेले यताबाट हेरिरहेको छ, म्याग्नेटको नर्थ पोललाई चाहिँ एउटा कोइलको नजिक लग्दैछ है। हामीसँग एउटा कोइल छ, सो मैले एउटा कोइल लिन्छु र त्यो कोइलको नजिक चाहिँ मैले म्याग्नेटको नर्थ पोल लान खोज्छु ल। अनि के हुन्छ भनेर हामीले हेर्छौँ, त्यो कोइलमा चाहिँ के चाहिँ फन्डा हुन्छ, कसरी चाहिँ काम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्न खोज्छौँ। सो एउटा कोइलमा चाहिँ हामीले म्याग्नेटको नर्थ पोल चाहिँ लान खोज्छौँ ल। कलरफुल कोइल छ, कलरफुल ऊ भइहाल्छ होला। ल, यो कोइल चाहिँ डिस्कस गर्छु। ल, सो यो चाहिँ मसँग कोइल भयो है त। सो मैले एउटा कोइल लिएँ अनि कोइललाई मैले कोइल जस्तो बनाइदिन्छु, चार्जरलाई कोइल जस्तो बनाएँ ल। सो मसँग यो कोइल छ है, ध्यान दिनु, यो क्वेसन चाहिँ प्रायः स्टुडेन्ट्सहरूले कन्फ्युज भएर आउँछ। सो एकदम सिम्पल छ। मसँग यो कोइल छ, ठिक छ, अनि मसँग यहाँ चाहिँ म्याग्नेट छ। सो मैले म्याग्नेटको नर्थ पोललाई चाहिँ कोइलको नजिक लाँदैछु। सो मैले म्याग्नेटको नर्थ पोललाई कोइलको नजिक लगेँ भने यो कोइलमा चाहिँ अब फ्लक्स चेन्ज भयो, त्यही भएर कोइलमा इएमएफ डेभलप हुनु पऱ्यो न्युटन के अरे फराडेको फर्स्ट ल अनुसार चाहिँ। सो कज भनेको के हो? कज भनेको चाहिँ इन्कमिङ नर्थ पोल भन्नाले north pole is going towards the coil. So cause भनेको चाहिँ यसको जो नर्थ पोल छ त्यो नर्थ पोल चाहिँ कोइलको नजिक गइरहेको छ, त्यो भनेको कज हो। सो त्यो कजले गर्दाखेरि यसमा इफेक्ट आउनु पऱ्यो र त्यो इफेक्टले चाहिँ यसको इन्कमिङ नर्थ पोललाई चाहिँ अपोज गर्नु पऱ्यो। भन्नाले यो कोइलमा चाहिँ इएमएफ यसरी डेभलप हुनु पऱ्यो कि डेभलप भइसकेपछि यो कोइल पनि म्याग्नेट जस्तो बिहेभ गर्छ, त्यो म्याग्नेटको यतापट्टि यस्तो पोल आउनु पऱ्यो जुन पोलले यो नर्थ पोललाई चाहिँ रिपेल गरोस्। सो कज के भएर? कज भनेको चाहिँ incoming north pole, north pole चाहिँ यो कोइलतिर गइरहेको छ। सो नर्थ पोल कोइलतिर गइरहेको छ भने अब कोइलमा चाहिँ करेन्ट यसरी इन्ड्युस हुनु पऱ्यो जसको चाहिँ नर्थ पोल यता होस्। सो नर्थ पोल यता बनाउनको लागि हामी राइट ह्यान्ड रुल लाउँछौँ होइन। सो राइट ह्यान्ड रुलमा चाहिँ करेन्ट यसरी जानु पऱ्यो, करेन्ट यसरी गइरहेको छ, यतापट्टि नर्थ पोल बन्छ। सो कज भनेको चाहिँ नर्थ पोल नजिक आइरहेको थियो, सो यसमा करेन्ट यसरी इन्ड्युस हुनु पऱ्यो सो that यो नर्थ पोललाई चाहिँ यसमा इन्ड्युस भएको करेन्टले अपोज गरोस्। त्यही भएर यसमा करेन्ट चाहिँ यो डाइरेक्सनमा इन्ड्युस हुनु पऱ्यो र यो डाइरेक्सनमा यदि करेन्ट यो डाइरेक्सनमा इन्ड्युस भयो भने यो डाइरेक्सनमा इन्ड्युस भएको करेन्टले यतापट्टि नर्थ पोल बनाउँछ, नर्थ पोलले इन्कमिङ नर्थ पोललाई चाहिँ रिपेल गरिदिन्छ। सो त्यसरी चाहिँ हामीले एन्सर टिक लाउँछौँ। सो करेन्ट चाहिँ यसरी डेभलप हुनु पऱ्यो। यसरी डेभलप हुनु भनेको चाहिँ अब्जर्भर म छु, मैले हेरिरहेको छु। सो करेन्ट यसरी डेभलप हुनु पऱ्यो, यसरी भन्न खोजेको चाहिँ हाम्रो एन्टी क्लकवाइज भयो। सो करेन्टको डाइरेक्सन भनेको चाहिँ एन्टी क्लकवाइज आउँछ भन्न खोजेको हो। है। सो हामीले यसरी नै एनालाइज गर्छौँ ल, लेन्ज लले खालि अपोज गर्छ भनेर क्वेसनले मात्रै भन्छ। जस्तो कि यो क्वेसन छ, क्वेसनमा के दिएको छ? North pole is brought near the magnetic direction of induced current. यो हामीले डिस्कस गरेको क्वेसन नै पऱ्यो 165 नम्बरको option number B, anti clockwise direction भनेर चाहिँ। सो सिम्पल छ ल। अब्जर्भर चाहिँ म छु ल है, तिमीहरू छैनौ। सो नर्थ पोल चाहिँ कोइलको नजिक गइरहेको छ। सो कोइलको नजिक नर्थ पोल गयो भने कोइलमा करेन्ट यसरी इन्ड्युस हुनु पऱ्यो जसको चाहिँ यतातिर नर्थ पोल बनोस्। सो कोइलमा इन्ड्युस भएको करेन्टको यतातिर नर्थ पोल बनाउनको लागि चाहिँ कोइलमा यसरी करेन्ट इन्ड्युस हुनु पऱ्यो। यसरी करेन्ट इन्ड्युस भए पो यतातिर नर्थ पोल बन्छ। सो यतातिर नर्थ पोल भन्यो भने करेन्ट चाहिँ यसरी इन्ड्युस हुनु पऱ्यो। सो करेन्ट यसरी इन्ड्युस हुनु भनेको चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा करेन्ट इन्ड्युस हुन्छ। सो एन्टी क्लकवाइज डाइरेक्सन चाहिँ यसको एन्सर भयो है, लेन्ज ल अनुसार चाहिँ हो ल। होप मैले लेन्ज ल क्लियर पारेँ होला है सबैले चाहिँ। लेन्ज लमा यति क्वेसन सोध्छ तिमीहरूले। ल अर्को क्वेसन हेरौँ। सेल्फ इन्डक्टेन्सवाला क्वेसनले दिएको छ हामीले चाहिँ 166 नम्बरमा चाहिँ। हामीले अगाडि धेरैचोटि पढिसकेका छौँ यो सेल्फ इन्डक्टेन्स अफ कोइल एल दिएको छ, लेन्थ र एरिया सेम गरेर चाहिँ नम्बर अफ टर्न हामीले 4 टाइम्सले बढाएको छौँ। सो हामीलाई थाहा छ सेल्फ इन्डक्टेन्सको formula mu naught N square A divide by L, हामीले अघि पनि पढेको थियौँ। एरिया र लेन्थ कन्सट्यान्ट छ भने L is proportional to N square हुन्छ। हामीले कतिचोटि यो सेटमा आइसकेको छ, धेरै इम्पोर्टेन्ट क्वेसन हो। L is proportional to N square भन्ने कुरा चाहिँ होइन, हामीले अगाडिको सेट्सहरूमा तिमीहरू मेरो पुरानो भिडियोहरू पनि हेर्दै आएको छ भने हामीले धेरैचोटि यो कुराहरू यो क्वेसन डिस्कस गरिसकेका छौँ। सो नम्बर अफ टर्न चाहिँ हामीले 4 टाइम्सले बढाएको छौँ। N dash is equal to 4 N पारेको छ भने एल ड्यास is equal to 4 को पावर 2 भनेको 16 एल हुनु पऱ्यो। अप्सन नम्बर डी एन्सर है। सो हाम्रो नम्बर अफ टर्न यदि 4 टाइम्सले बढाइरहेको छ भने सेल्फ इन्डक्टेन्स भन्ने कुरा चाहिँ 16 टाइम्सले बढ्छ, 4 को पावर 2 16 भन्न खोजेको। यो फर्मुला हामीले धेरैचोटि डिस्कस गरिसकेका छौँ ल। त्यो भएर अब यो क्वेसन हेरौँ है त। क्वेसनले सोधिरहेको छ कि eddy current are produced when भनेर क्वेसनले सोधिरहेको छ, कतिखेर चाहिँ एडी करेन्ट प्रड्युस हुन्छ भनेर। सो हामीले योभन्दा अगाडि चाहिँ कुनै पनि सेटमा अहिलेसम्म एडी करेन्टको बारेमा डिस्कस गरेको छैनौँ, त्यही भएर चाहिँ हामीले यो सेटमा टाइम निकालेर एडी करेन्टको बारेमा चाहिँ डिस्कस गरिहालौँ है त। सो एडी करेन्ट भनेको के हो? कुनै पनि हामीले कन्डक्टरलाई यदि भेरिएबल म्याग्नेटिक फिल्डमा हालेको छ भने त्यतिखेर चाहिँ त्यो कन्डक्टरमा एडीको फर्ममा चाहिँ करेन्ट डेभलप हुन्छ, त्यसले नै हामीले एडी करेन्ट भन्छौँ। एडी भन्न खोजेको चाहिँ हामीले पानीमा ढुङ्गा फाल्यो भने त्यसको वरपर सर्कुलर रिङ जस्तो बन्छ होइन, त्यसलाई हामीले एडी भन्ने गर्छौँ। सो त्यस्तै करेन्ट चाहिँ डेभलप हुन्छ ल। भन्नाले कुनै एउटा फोकाइ हुन्छ करेन्टको, अनि त्यहाँबाट करेन्ट डेभलप भएर चाहिँ टाढा टाढा जाने काम गर्छ ल। अनि हामीलाई थाहा छ हिटिङ इफेक्ट अफ करेन्ट भन्ने कुरा हुन्छ भनेर चाहिँ। सो कुनै पनि वायरमा करेन्ट बग्यो भने त्यो वायर चाहिँ तातिहाल्छ, त्यही भएर एडी करेन्टले गर्दाखेरि चाहिँ जुन कन्डक्टर हुन्छ त्यो कन्डक्टर चाहिँ तातिने काम गर्छ, जुन चाहिँ नन युजफुल हो, हामीलाई चाहिँ युज हुँदैन। कन्डक्टर तात्यो भने चाहिँ त्यसले मसिनलाई तातो बनाइदिने काम गर्छ एडी करेन्टले। सो तिमीहरूले हेर्छौ कुनै पनि मसिनहरू चलायो भने चाहिँ मसिन तातिहाल्छ होइन। सो त्यसको एउटा रिजन भनेको एडी करेन्ट पनि हो। सो एडी करेन्ट हुनको लागि चाहिँ सबसे इम्पोर्टेन्ट फन्डा भनेको चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ चेन्जिङ हुनु पर्यो। कन्सट्यान्ट म्याग्नेटिक फिल्डमा चाहिँ एडी करेन्ट आउनेवाला छैन, किनभने करेन्ट डेभलप हुने भनेको इएमआईको फेनोमेना हो। इएमआई हुनको लागि चाहिँ फ्लक्स चेन्ज हुनु पऱ्यो। फ्लक्स चेन्ज हुनको लागि म्याग्नेटिक फिल्ड चेन्ज हुनु पऱ्यो। त्यही भएर चाहिँ एडी करेन्ट डेभलप हुनको लागि चाहिँ हामीले जुन कन्डक्टर हाल्छौँ, त्यो कन्डक्टरलाई जहिले पनि हामीले नन युनिफर्म म्याग्नेटिक फिल्डमा हाल्नु पऱ्यो कन्डक्टरलाई चाहिँ। त्यो कुरा ध्यान दिने है त। चेन्जिङ म्याग्नेटिक फिल्डमा चाहिँ हाल्नु पऱ्यो हामीले कन्डक्टरलाई, अनि बल्ल के हुन्छ, एडी करेन्ट भन्ने कुरा चाहिँ डेभलप हुन्छ। चेन्जिङ म्याग्नेटिक फिल्डमा चाहिँ हालेको छ भने चाहिँ एडी करेन्ट चाहिँ बल्ल डेभलप हुन्छ। सो क्वेसनले सोध्छ कि एडी करेन्टको भ्यालु कति हुन्छ? इन्ड्युस्ड इएमएफ डिभाइडेड रेजिस्टेन्स गर्छौँ। करेन्ट भनेको त्यो भोल्टेज बाई रेजिस्टेन्स भन्न खोजेको। लस अफ एनर्जी चाहिँ एडी करेन्टमा चाहिँ हिटको फर्ममा हुन्छ, किनभने कुनै पनि कन्डक्टरमा करेन्ट बग्यो भने त्यो कन्डक्टर तातिहाल्छ। त्यही भएर in the form of heat चाहिँ एनर्जी लस भइरहेको हुन्छ। अनि लसलाई चाहिँ म्यानेज कसरी गर्छौँ हामीले? एडी करेन्टको जुन लस भइरहेको छ, त्यो लसलाई चाहिँ कसरी मिनिमाइज गर्ने त? हामीले लेमिनेट गरिदिन्छौँ ल। लेमिनेट गर्नु भनेको चाहिँ बिचमा चाहिँ हामीले यसरी प्लास्टिक्सहरू हालिदिन्छौँ। सो यहाँ मानौँ एडी करेन्ट डेभलप भयो भने त्यो करेन्ट चाहिँ म्याक्सिमम् यही रिजनमा मात्रै जान्छ होइन, अरू रिजनमा ट्रान्सफर हुन सक्दैन, कन्डक्ट हुन सक्दैन। त्यही भएर यो रिजन मात्रै तातिन्छ, अरू रिजन चाहिँ सेफ भइहाल्छ भन्न खोजेको। त्यही भएर हामीले के गर्छौँ? लेमिनेट गर्छौँ। तिमीहरूले हेर्न सक्छौ फिगरमा, यसलाई चाहिँ लेमिनेट गरेको छ। सो यति मात्रै ब्ल्याक कलर छ होइन, यहाँ मात्रै एडी करेन्ट आएको छ, यहाँ मात्रै एडी करेन्ट गएको छ। सो कुनै एउटा फोकाइमा करेन्ट डेभलप भयो भने त्यो करेन्ट चाहिँ अरू ठाउँमा चाहिँ ट्रान्सफर हुन सक्दैन, अनि त्यही भएर सबै कन्डक्टर चाहिँ तातिँदैन, कन्डक्टर सेफ भइहाल्छ। सो यति कुरा सम्झिने ल। एडी करेन्ट भनेको variable magnetic field, so it's most important question. Changing magnetic field, variable, non uniform जे भने पनि हुन्छ। लस अफ एनर्जी हिटको फर्ममा मिनिमाइज गर्नको लागि चाहिँ लेमिनेट गरिदिने हो। एडी करेन्टको एप्लिकेसन पनि हुन्छ ल, युज पनि गर्न मिल्छ हामीले है त। हामीले इलेक्ट्रोम्याग्नेटिक ड्याम्पिङ्सहरू भन्छौँ, त्यसपछि इन्डक्सन फर्नेसहरू भन्छौँ, इलेक्ट्रोम्याग्नेटिक ब्रेक्सहरू हुन्छ। ह्युमन बडीको डिप हिट ट्रिटमेन्ट गर्नको लागि पनि हामीले एडी करेन्टहरूलाई युटिलाइज गरिरहेको हुन्छौँ। सो केही कुरा पनि यदि नन के अरे हार्मफुल छ भने हामी ह्युमन बिङ हौँ, ह्युमन बिङको ब्रेन यतिकै हामी सबैभन्दा सबै एनिमल्सहरूको चाहिँ किङ होइनौँ हामी चाहिँ, ह्युमन बिङ भनेको चाहिँ। सो केही कुरा पनि नन युजफुल छ भने, हार्मफुल छ भने त्यसलाई पनि हामीले युज गर्न चाहिँ सक्छौँ है त। So eddy current usually harmful हुन्छ, तर त्यसलाई पनि हामीले युज गरेर चाहिँ यो डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्सहरूमा चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। पास्ट क्वेसन्सहरू के हेरौँ। Eddy current is produce in भनेर सोधिरहेको छ, नन युनिफर्म म्याग्नेटिक फिल्ड है त। एडी करेन्टलाई कहाँ युज गर्न मिल्छ त? यो तिनवटामा चाहिँ युज गर्न मिल्छ। इलेक्ट्रिक हिटरमा चाहिँ युज गर्न मिल्दैन। इलेक्ट्रिक हिटरको प्रिन्सिपल भनेको जुल्स हिटिङ इफेक्ट हो। यति कुरा डिस्कस गरौँ। एडी करेन्ट हेर्नुहोस्, एडी करेन्ट कतिखेर प्रड्युस हुन्छ? When metal is kept in के भन्छ हामीले, नन युनिफर्म अथवा varying magnetic field, option number A चाहिँ मिल्छ है त। स्टेडीमा हुँदैन, यिनीहरूमा पनि हुँदैन। सो मेटललाई चाहिँ हामीले भ्यारिङ म्याग्नेटिक फिल्डमा हालेको छ भने त्यतिखेर चाहिँ एडी करेन्ट प्रड्युस हुन्छ। मैले यति डिस्कस गरेँ एडीमा, अगाडि बढौँ ल। सो हामी मोडर्न फिजिक्सतर्फ अगाडि बढिरहेको छौँ। सो यो क्वेसन हेर, क्वेसनले के सोधिरहेछ? The E by M value of electron भनेर सोधिरहेको छ। इलेक्ट्रोनको चार्ज बाई मासको भ्यालु कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो इलेक्ट्रोनको चार्ज लिने, मासले डिभाइड गरिदिने। सो इलेक्ट्रोनको चार्ज भनेको 1.6 into 10 power minus 19 coulomb हो र इलेक्ट्रोनको मास भनेको चाहिँ 9.1 इन्टु 10को पावर माइनस 31 केजी हो। सो दुवैलाई हामी के गर्छौँ? डिभाइड गर्छौँ। सो दुवैलाई डिभाइड गऱ्यो भने हामीले 1.7 इन्टु 10को पावर 11 कुलम पर केजी जति हामीले पाउँछौँ भन्नाले अप्सन नम्बर ए चाहिँ हामीले एन्सर पाउने गर्छौँ। अप्सन नम्बर ए भनेको चाहिँ सिम्पल छ। ई बाई एम भनेको चार्ज बाई मास निकाल भनेको खोजेको। सो दुवैलाई डिभाइड गरिदिने मात्रै हो। ई बाई एम भनेको दुवैलाई डिभाइड गरिदिने। यो चाहिँ इलेक्ट्रोनको केस भयो। प्रोटोनमा के हुन्छ? प्रोटोनको चार्ज भनेको चाहिँ 1.6 इन्टु 10को पावर माइनस 19 कुलम नै होला, तर पोजिटिभ होला चाहिँ। इलेक्ट्रोनको चार्ज चाहिँ नेगेटिभ होला, प्रोटोनको चार्ज चाहिँ पोजिटिभ होला। र प्रोटोनको मास भनेको चाहिँ हाम्रो 1.6 इन्टु 10को पावर माइनस 27 केजी जति जान्छ ल। सो प्रोटोन भनेको चाहिँ इलेक्ट्रोनभन्दा लगभग 1836 टाइम्स चाहिँ हायर हुन्छ ल। मास भनेको चाहिँ, मैले मास अफ प्रोटोन लेखेँ, मास अफ प्रोटोन भनेको चाहिँ 1840 टाइम्स भनौँ न, टाइम्स मास अफ इलेक्ट्रोन हुन्छ ल। सो प्रोटोन चाहिँ इलेक्ट्रोनभन्दा हेभियर हुन्छ 1840 टाइम्स जति चाहिँ। सो यति कुरा याद राख इलेक्ट्रोन प्रोटोनको बारेमा। अनि अरू कुराहरू चाहिँ ठिक छ। So E by M of electron चाहिँ कन्सट्यान्ट हुन्छ ल। इलेक्ट्रोनको जुन यो ई बाई एम भ्यालु छ त्यो चाहिँ कन्सट्यान्ट हुन्छ है त, कन्सट्यान्ट भ्यालु हुन्छ। ठिक छ, क्वेसन खासै गाह्रो चाहिँ थिएन। Photo electric effect is evidence of के हो भनेर क्वेसन सोधिरहेको छ। हामीले योभन्दा अगाडिको भिडियोमा वेभ नेचर अफ लाइटले के के कुरा एक्सप्लेन गर्छ र पार्टिकल नेचर अफ लाइटले के के कुरा एक्सप्लेन गर्छ भनेर पढाएको थियौँ। सो त्यही क्वेसन नै आएको छ। सो पार्टिकल नेचर अफ लाइटले चाहिँ फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गर्ने काम गर्छ, कम्पटन इफेक्टलाई एक्सप्लेन गर्ने काम गर्छ पार्टिकल नेचर अफ लाइटले चाहिँ। So Compton effect, photo electric effect are explain by particle nature of light भन्छौँ हामीले। र वेभ नेचर अफ लाइटले चाहिँ हाम्रो अरू कुराहरू एक्सप्लेन गर्ने काम गर्छ। Interference pattern, diffraction pattern, polarization pattern, त्यो सबै चाहिँ वेभ नेचर अफ लाइटले चाहिँ एक्सप्लेन गर्ने काम गर्छ है त। रिफ्लेक्सन, रिफ्र्याक्सन्सहरू सबै वेभ नेचर अफ लाइटले चाहिँ एक्सप्लेन गर्ने काम गर्छ। पार्टिकल नेचर अफ लाइटले चाहिँ Photo electric effect, Compton effect जस्तो कुराहरू चाहिँ एक्सप्लेन गर्ने काम गर्छ, रमन इफेक्ट जस्तो कुराहरू एक्सप्लेन गर्ने काम गर्छ। ल नेक्स्ट क्वेसन हेरौँ। The difference in angular momentum associated with electron in two successive orbits of hydrogen atom दिएको छ। सो एङ्गुलर मोमेन्टमको डिफरेन्स कति होला भन्ने क्वेसन सोधिरहेको छ। यसको लागि चाहिँ हामीलाई एङ्गुलर मोमेन्टमको फर्मुला याद राख्नु पर्यो। एङ्गुलर मोमेन्टम, सो कुनै पनि इलेक्ट्रोन चाहिँ यदि हाइड्रोजनको अर्बिटमा घुमिरहेको छ भने त्यतिखेर चाहिँ त्यो इलेक्ट्रोनसँग चाहिँ केही न केही एङ्गुलर मोमेन्टम भन्ने कुरा हुन्छ जसको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ हैन। एङ्गुलर मोमेन्टम हामीले क्यापिटल एलले डिनोट गर्छौँ, त्यसको फर्मुला भनेको NH divided by 2 pi फिजिक्समा लिन्छौँ, केमिस्ट्रीमा चाहिँ NH divide by 4 pi लिइरहेको हुन्छ हैन। त्यो मैले एङ्गुलर मोमेन्टमको फर्मुला। सो त्यही नै फर्मुला सोधेको क्वेसनले चाहिँ, जहाँ चाहिँ एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर भन्न खोजेको, भन्ने कुन अर्बिटमा छ भन्न खोजेको एनको अर्थ भनेको चाहिँ। सो एङ्गुलर मोमेन्टम एल भनेको चाहिँ NH divide by 2 pi भन्ने कुरा हुन्छ। एन भनेको चाहिँ कुन अर्बिटमा भन्न खोजेको, मलाई क्वेसनले टु सक्सेसिभ अर्बिट भनेर सोधेको छ। सो मैले फर्स्ट अर्बिट लिएँ अनि एल सेकेन्ड अर्बिटमा चाहिँ सक्सेसिभ भन्नाले एन प्लस वान भन्न खोजेको। सो हामीले एन प्लस वानबाट अर्बिट लिन्छौँ, एच डिभाइड बाई 2 पाई है त। इलेक्ट्रोनहरू अर्बिटमा घुमिरहेको हुन्छ हैन, यसरी छ, यसको वरपर अर्बिट्सहरू छ टन्नै। सो यो अर्बिटमा जुन इलेक्ट्रोन घुमिरहेको छ त्यसको एङ्गुलर मोमेन्टम भनेको चाहिँ यो मानौँ, यो चाहिँ एन्थ अर्बिट भयो। सो यसको सक्सेसिभ, यसको जस्ट एक माथिको अर्बिट भन्न खोजेको, सक्सेसिभ अर्बिट भनेको त्यो अर्बिटको जस्ट एक माथिको अर्बिट भन्न खोजेको होइन, सक्सेसिभ अर्बिट। सो यो अर्बिट चाहिँ एन्थ अर्बिट हो भने यसको जस्ट माथिको अर्बिट भनेको एन प्लस वान अर्बिट हुन्छ। सो यो अर्बिट भनेको एन प्लस वान अर्बिट भयो, यो अर्बिट भनेको एन प्लस वान अर्बिट भयो। सो यो अर्बिटमा भएको इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम भनेको चाहिँ यति हो र यो अर्बिटमा भएको इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम भनेको चाहिँ यति भयो, n plus one h by 2 pi भनेर चाहिँ। सो मलाई क्वेसनले यो दुइटाको डिफ्रेन्स निकाल भन्यो होला। So L second minus L first गर भने हो, त्यो भनेको चाहिँ एन प्लस वान अनि एच डिभाइड बाई 2 पाई, यहाँबाट माइनस गर्ने NH divide by 2 pi. So solve गऱ्यो भने एच डिभाइड बाई 2 पाई भनेर हामीले एन्सर पाउँछौँ, अप्सन नम्बर बी एन्सर 70। ठिक छ। सो क्वेसन खासै गाह्रो थिएन, हामीलाई क्वेसनले चाहिँ एङ्गुलर मोमेन्टमको फर्मुला स्टुडेन्ट्सहरूलाई थाहा छ कि छैन भनेर मात्रै सोध्न खोजेको हो। एङ्गुलर मोमेन्टमको फर्मुला हामीलाई अभियसली थाहा छ, थाहा छैन भने पनि अब थाहा राख्ने है, फर्दर क्वेसन्सहरू आयो भने चाहिँ नबिगार्ने। एङ्गुलर मोमेन्टमको फर्मुला भनेको NH divide by 2 pi हुन्छ फिजिक्समा, केमिस्ट्रीतर्फ चाहिँ NH divide by 4 pi हुन्छ। त्यति मात्रै सम्झिने, एन्सर मिलिहाल्छ। होप मैले क्लियर पारेँ होला है। नेक्स्ट क्वेसन अगाडि बढौँ। क्यारेक्टरिस्टिक्स एक्सरे चाहिँ केमा डिपेन्ड गर्छ भनेर सोधिरहेको छ ल। सो हामी डिस्कस गरौँ न यो कन्टिन्युस र क्यारेक्टरिस्टिक्स एक्सरेको बारेमा चाहिँ। मैले मोडुलकै पिडिएफलाई के अरे बुकलाई चाहिँ पिडिएफ कपी गरेर चाहिँ ल्याएको छु ठ्याक्कै। सो एक्सरेको प्रोडक्सन जुन हुन्छ त्यो चाहिँ टु टाइप्सले हुन्छ ल। एक्सरे चाहिँ दुई तरिकाले निकाल्न मिल्छ, एउटा भनेको चाहिँ कन्टिन्युस स्पेक्ट्रम तरिकाले निकाल्न मिल्छ, अर्को भनेको चाहिँ क्यारेक्टरिस्टिक्स स्पेक्ट्रम तरिकाले निकाल्न मिल्छ। सो कन्टिन्युस स्पेक्ट्रम भनेको के हो? कन्टिन्युस स्पेक्ट्रम भनेको चाहिँ हामीले कुनै पनि एउटा इलेक्ट्रोनलाई चाहिँ सर्टेन भेलोसिटीले हिर्काउँछौँ, अगाडि बढाउँछौँ, अनि अगाडि बढाउँदाखेरि चाहिँ त्यसको जुन भेलोसिटी हुन्छ त्यो भेलोसिटीलाई 81 हामी रिटार्ड गराउँछौँ। एउटा इलेक्ट्रोनलाई थ्रो गर्ने अनि थ्रो गरेर चाहिँ त्यसको भेलोसिटीलाई 81 कम गरिदिने। सो जुन रिटार्डेसन प्रड्युस हुन्छ, रिटार्डेसन प्रड्युस भएको बेला चाहिँ त्यतिखेर चाहिँ एनर्जी निस्किन्छ, त्यो एनर्जीलाई हामीले एक्सरे भन्छौँ। सो त्यस्तो एक्सरेलाई चाहिँ हामीले कन्टिन्युस एक्सरे भन्छौँ। भन्नाले एउटा इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनलाई मैले कहीँ थ्रो गरेँ अनि थ्रो गरिसकेपछि एकदम हाई भेलोसिटीले थ्रो गरेको छु, अनि त्यो इलेक्ट्रोनको भेलोसिटीलाई चाहिँ मैले 81 जेरो बनाइदिन्छु। भन्नाले इलेक्ट्रोनको भेलोसिटीलाई चाहिँ स्टपिङ पोटेन्सियल लगाएर चाहिँ छ्वाट्ट जेरो बनाइदिन्छु। सो इलेक्ट्रोनको भेलोसिटी 81 डिक्रिज भयो भने त्यतिखेर चाहिँ त्यो डिक्रिज भेलोसिटीको कारणले गर्दाखेरि त्यहाँबाट रेडिएसन्सहरू निस्किन्छ, त्यसलाई भन्छ हामीले कन्टिन्युस एक्सरे भनेर चाहिँ। कन्टिन्युस एक्सरेको वेभलेन्थको फर्मुला यो हो, यो चाहिँ इम्पोर्टेन्ट हो, सोधिरहेको हुन्छ इक्जाममा चाहिँ। सो एचसी डिभाइड बाई इभी भनेको चाहिँ हाम्रो कन्टिन्युस एक्सरेको वेभलेन्थको फर्मुला हो, एचसी डिभाइड बाई इभी भनेर चाहिँ यो फर्मुला सम्झिने है त। कन्टिन्युस एक्सरेको मिनिमम वेभलेन्थको फर्मुला एचसी डिभाइड बाई इभी भनेर चाहिँ। सो कन्टिन्युस एक्सरेमा मिनिमम वेभलेन्थ चाहिँ इन्भर्सली प्रोपोर्सनल टु भोल्टेज हुन्छ। सो हामीले भोल्टेजलाई यदि कन्ट्रोल गऱ्यो भने चाहिँ कति वेभलेन्थको एक्सरे आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। सो हामीले मिनिमम अथवा लिमिटिङ कति वेभलेन्थको एक्सरे निकाल्न खोजिरहेका छौँ त्यो भनेको चाहिँ भोल्टेजमा चाहिँ डिपेन्ड गर्छ, हामीले कति भोल्टेजमा चाहिँ हालेको छ भन्ने कुरा। यसलाई हामीले डुहाने हन्ट ल पनि भन्ने गर्छौँ। सो यसमा यति कुरा याद राख्दा भयो। सो कन्टिन्युस एक्सरे भन्ने कुरा चाहिँ नेचर अफ टार्गेट एलिमेन्टमा चाहिँ डिपेन्ड गर्दैन है त, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। इन्डिपेन्डेन्ट भन्छौँ हामीले, independent of nature of target element र त्यसको एटोमिक नम्बरमा चाहिँ डिपेन्ड गर्दैन, इन्डिपेन्डेन्ट हुन्छ कन्टिन्युस स्पेक्ट्रम भन्ने कुरा चाहिँ। किनभने यहाँ चाहिँ टार्गेट मेटलमा हामीले डिपेन्डै गरेको छौँ, हामीले एउटा इलेक्ट्रोन लिएको छौँ, त्यो इलेक्ट्रोन चाहिँ बिस्तारै त्यसको भेलोसिटी कम भएको छ, त्यसले गर्दाखेरि चाहिँ रेडिएसन आएको छ, त्यो भनेको चाहिँ कन्टिन्युसवाला स्पेक्ट्रम हो। सो कन्टिन्युस स्पेक्ट्रममा चाहिँ टार्गेट एटमको चाहिँ एटोमिक नम्बरहरूमा चाहिँ डिपेन्ड गर्दैन है त, त्यसको कन्टिन्युस स्पेक्ट्रम चाहिँ एक्सरेको।
फोटो इलेक्ट्रिक इफेक्टको उल्टो इफेक्ट भनेको चाहिँ एक्सरे हो ल। यो पनि पास्ट क्वेसनमा सोधिरहेको हुन्छ। यति कुरा याद राख्नु पुग्छ कन्टिन्युसमा। अर्को चाहिँ क्यारेक्टरिस्टिक्स एक्सरे हुन्छ। क्यारेक्टरिस्टिक्स एक्सरे भनेको चाहिँ हाम्रो मानौँ कुनै एउटा एटम छ, त्यो एटमको इलेक्ट्रोनलाई चाहिँ हामीले एनर्जी दियौँ। सो एटमले एनर्जी पायो भने एटम के गर्छ? एक्साइट गर्छ। एक्साइट गरेर हायर अर्बिटमा पुग्छ। अनि त्यो इलेक्ट्रोन यदि हायर अर्बिटमा पुग्यो भने हायर अर्बिटबाट अब इलेक्ट्रोनलाई चाहिँ सर्टेन टाइमपछि जम्प गर्छ लोवर अर्बिटमा। हायर अर्बिटको इलेक्ट्रोन यदि लोवर अर्बिटमा जम्प गर्यो भने त्यहाँबाट चाहिँ रेडिएसन निस्किन्छ। त्यो रेडिएसनलाई चाहिँ हामीले क्यारेक्टरिस्टिक्स एक्सरे भन्ने गर्छौँ। क्यारेक्टरिस्टिक्स एक्सरेको भ्यालु चाहिँ त्यो एटमको एटोमिक नम्बरमा चाहिँ डिपेन्ड गर्छ, किनभने कुन एटम लिएको छौँ त्यही अनुसारले त्यसको अर्बिटहरू कति टाढा छ त्यही अनुसारले नै एक्सरे प्रड्युस हुने हो। त्यही भएर क्यारेक्टरिस्टिक्स एक्सरे भन्ने कुरा चाहिँ एटोमिक नम्बर र नेचर अफ टार्गेट मटेरियलमा चाहिँ डिपेन्ड गर्छ है त। तर कन्टिन्युस एक्सरे चाहिँ डिपेन्ड गर्दैन, ध्यान दिने। कन्टिन्युस एक्सरे भन्ने कुरा चाहिँ नेचर अफ टार्गेट मटेरियल र एटोमिक नम्बरमा चाहिँ डिपेन्ड गर्दैन, तर क्यारेक्टरिस्टिक्स भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। त्यो कुरा सम्झिने। र क्यारेक्टरिस्टिक्स भन्ने कुरा चाहिँ पोटेन्सियलमा चाहिँ डिपेन्ड गर्दैन है त, पोटेन्सियलमा चाहिँ डिपेन्ड गर्दैन। तर कन्टिन्युस भन्ने कुरा चाहिँ पोटेन्सियलमा डिपेन्ड गर्थ्यो। So continuous X-ray depends upon potential, characteristics X-ray does not depend upon potential. Characteristics X-ray केमा डिपेन्ड गर्छ? नेचर अफ मटेरियलमा चाहिँ डिपेन्ड गर्ने काम गर्छ। यो फर्मुला पनि सोधिरहेको हुन्छ ल, कहाँबाट कहाँ आउँछ भन्ने कुरा चाहिँ। So 1 by lambda is equal to Z minus 1 whole square 1 by N one minus 1 two सोधिरहेको त हुँदैन। जस यो दुइटा कुरा सम्झ ल। अहिले हामीलाई के सोधिरहेको छ र? क्यारेक्टरिस्टिक्स एक्सरे डिपेन्ड अपन के हो भनेर सोधिरहेको छ। त्यो भनेको टार्गेट मटेरियलमा चाहिँ डिपेन्ड गर्छ। टार्गेट मटेरियल हामीले कुन एलिमेन्टको बनाएको छौँ त्यसमा चाहिँ डिपेन्ड गर्छ कन्टिन्युस एक्सरेको, के अरे, क्यारेक्टरिस्टिक्स एक्सरेको भ्यालु चाहिँ। कन्टिन्युसको चाहिँ डिपेन्ड गर्दैन है त। कन्टिन्युस एक्सरेको भ्यालु डिपेन्ड गर्छ भोल्टेजमा चाहिँ। यति कुरा याद राख्यो भने पुग्छ ल। नेक्स्ट क्वेसन अगाडि बढौँ। यो हेर, एउटा आइसोटप छ जसको हाफ लाइफ चाहिँ 5 इयर दिएको छ, अनि fraction of atom in this material that would decay in 15 years भनेर सोधिरहेको छ। सो 15 इयरमा कति मटेरियल चाहिँ डिके हुन्छ? हामीले एउटा फर्मुला पढ्छौँ, N divide by N naught is equal to 1 by टूको पावरमा स्मल एन हुन्छ होइन। यो स्मल एन भनेको नम्बर अफ हाफ लाइफ भन्न खोजेको, number of half life. Same question हामीले अगाडिको सेल्युसनमा पनि डिस्कस गरेको थियौँ है। एन भनेको नम्बर अफ हाफ लाइफ भनेको total time divide by T half गर्छौँ। अहिले चाहिँ टोटल टाइम 15 वर्ष दिएको छ, यसको हाफ लाइफ भनेको 5 हो, त्यही भएर यो चाहिँ 3 हाफ लाइफ छ हामीसँग चाहिँ। सो 3 हाफ लाइफमा चाहिँ कति नम्बर चाहिँ क्वेसनले डिके हुन्छ भनेर सोधेको छ हामीलाई, that would decay. यो फर्मुलामा एन भनेको चाहिँ रिमेनिङ भन्न खोजेको, रिमेनिङ, यो एन not भनेको टोटल भन्न खोजेको। सो हामीले N divide by N naught गऱ्यो भने हामीले 1 बाई 2 यसको पावरमा 3 पाउँछौँ भन्नाले 1 बाई 8 पाउँछौँ। 1 बाई 8 भनेको चाहिँ फ्रेक्सन अफ रिमेनिङ हो। 1 बाई 8 भनेको चाहिँ फ्रेक्सन अफ रिमेनिङ हो। क्वेसनमा मलाई फ्रेक्सन अफ डिके सोधिरहेको छ, ठिक छ। क्वेसनले के सोधेको छ? FRACTION fraction of decay भनेर सोधेको छ। सो डिके फ्रेक्सन भनेको 1बाट रिमेनिङ हटाइदिने हो। सो 1 माइनस के गर्छौँ हामीले? रिमेनिङ हटाइदिन्छौँ भन्नाले 1 माइनस 1 बाई 8 गर्छौँ भन्नाले 7 बाई 8 भनेको हाम्रो एन्सर चाहिँ अप्सन नम्बर सी एन्सर हुन्छ। सो क्वेसनले कसरी सोधेको छ त्यो अनुसारले चाहिँ हामीले टिक लगाउनु पऱ्यो ल। यो फर्मुला हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ। सो एकदमै इम्पोर्टेन्ट फर्मुला हो रेडियो एक्टिभिटीमा चाहिँ। N divide by N naught is equal to 1 by टूको पावरमा चाहिँ नम्बर अफ हाफ लाइफ हुन्छ। नम्बर अफ हाफ लाइफ भनेको चाहिँ given time period divide by half life भन्न खोजेको। सो क्वेसनमा चाहिँ हाफ लाइफ 5 इयर्स दिएको थियो र टोटल टाइम भनेको चाहिँ 15 दिएको थियो, त्यही भएर तिनवटा हाफ लाइफ जान्छ होइन। 15 इयर्समा चाहिँ 5 5 5, so 3 half life भयो। त्यही भएर N by N naught is equal to 1 by टूको पावरमा हामीले 3 गर्छौँ। यो फर्मुलामा चाहिँ एन भनेको चाहिँ कति बाँकी छ भन्न खोजे है त। फर्मुलामा मलाई क्वेसनले कति डिके भएको छ भनेर क्वेसनले सोधेको छ, त्यही भएर चाहिँ हामीले फ्रेक्सन भनेको टोटल भ्यालु 1 हुन्छ, हामीले 1बाट घटायौँ। होप मैले क्लियर पारेँ होला। अगाडि बढौँ। Fusion of hydrogen into helium is more likely to take place भनेर सोधिरहेको छ। सो हाइड्रोजन र हेलियमको फ्युजन भनेको अभियसली हाई टेम्परेचर हाई प्रेसरमा होला होइन, सनलाइटमा मात्रै हुन्छ यस्तो, जहाँ चाहिँ हाई टेम्परेचर हाई प्रेसर हुन्छ। सो यसो क्वेसन त जसले पनि मिलाउँछ होला, बिगारेन होला यस कसरी। हाई टेम्परेचर हाई प्रेसरको बेला के हुन्छ? यो फ्युज हुन्छ ट्याक्कै। हाम्रो हाइड्रोजन र हेलियम एटम चाहिँ के हुन्छ? फ्युज हुन्छ हाई टेम्परेचर र हाई प्रेसरको बेला चाहिँ। सो हाई टेम्परेचरले के गर्छ? हाई टेम्परेचरले चाहिँ हाम्रो जुन इलेक्ट्रोन्सहरू हुन्छ, प्रोटोन्सहरू हुन्छ, त्यो इलेक्ट्रोन प्रोटोन्सको बिचमा जुन एट्र्याक्सन रिपल्सन हुन्छ त्यसलाई चाहिँ घटाइदिने काम गर्छ यदि टेम्परेचर बढायो भने। सो जतिपट्टि हामीले टेम्परेचर बढाउँछौँ इलेक्ट्रोन्सहरूमा त्यति नै ऱ्यान्डमिटी आउँछ, त्यति नै मोसन ऱ्यान्डम भइहाल्छ। त्यो ऱ्यान्डम मोसनले के गर्छ? ऱ्यान्डम मोसनले चाहिँ इलेक्ट्रोन हाइड्रोजन एटमको जुन इलेक्ट्रोन प्रोटोन छ त्यसलाई चाहिँ फ्युज गर्न काम गर्छ अनि हाइड्रोजन बल्ल हेलियममा कन्भर्ट हुन्छ।
र प्रेसर बढायो भने प्रेसरले चाहिँ त्यो एटम्सहरूलाई चाहिँ नजिक ल्याउने काम गर्छ। सो हाई प्रेसरमा एटम्सहरू नजिक आउँछ र एनर्जी बढी भयो भने त्यो इलेक्ट्रोन र प्रोटोन्सहरू चाहिँ एकदम स्पिडमा हलिन्छ। त्यसले गर्दाखेरि चाहिँ हाइड्रोजन एटम चाहिँ हेलियममा कन्भर्ट हुने चान्सेस हुन्छ। त्यही भएर हाई प्रेसर र हाई टेम्परेचरमा मात्रै यस्तो कुरा हुन्छ। ल, अब 174 नम्बर डिस्कस गरौँ है। यो चाहिँ डायोडबाट क्वेसन सोधेको छ हामीलाई। यो सेटको क्वेसन धेरै सिम्पल थियो है, हामीले म्याक्सिमम् कुरा अगाडि पढिसकेका छौँ यो सेटको। जसको डायोड कति सिम्पल छ, A single diode can produce भनेर सोधिरहेको छ। सिङ्गल डायोडले चाहिँ के प्रड्युस गर्न मिल्छ भनेर क्वेसन सोधेको कि हामीले कतिचोटि सेट 10मा हामीले यो डिटेलमा फिगर पढाएको थियो होइन, डायोडको चाहिँ के अरे रेक्टिफायरको बारेमा चाहिँ हाफ वेभ फुल वेभ रेक्टिफायर्सहरूको बारेमा चाहिँ हामीले डिटेलमा डिस्कसन गरेको थियौँ। हामीले पढाएको थियौँ कि हाफ वेभ रेक्टिफायरमा चाहिँ एउटा मात्रै डायोड युज हुन्छ र फुल वेभ रेक्टिफायरमा चाहिँ दुईवटा डायोड युज हुन्छ भनेर चाहिँ क्वेसनले एउटा डायोड केमा युज हुन्छ भनेर सोधिरहेको छ। हाफ वेभ रेक्टिफायरमा अभियसली हाफ वेभमा एउटा मात्रै रेक्टिफायर हुन्छ, फुल वेभमा दुईवटा रेक्टिफायर हुन्छ, सिम्पल कुरा हो। ल अर्को हेरौँ, यो पनि कति सिम्पल क्वेसन सोधेको छ हामीले। आर्सेनिक एड गऱ्यो भने चाहिँ रिजल्टिङ मटेरियल के हुन्छ भनेर हामीले सेट 9 डिस्कस गर्दाखेरि डिटेलमा पढाएको थियौँ कि एन टाइप सेमी कन्डक्टर बनाउनको लागि चाहिँ हामीले 5A ग्रुपको एलिमेन्ट्सहरू एड गर्नुपर्छ, जसमा चाहिँ आर्सेनिक पनि पर्छ। सो आर्सेनिक एड गऱ्यो भने एन टाइप सेमी कन्डक्टर बन्छ। Option number B answer. N type semiconductor है, झुकेर कन्डक्टरमा टिक नलाउने। अप्सन नम्बर एमा एन टाइप दिएको छ, टिक लगाइदिइहाल्छु। त्यहाँ कन्डक्टर दिएको छ। इक्जाममा यस्तै क्वेसन्सहरू तिमीहरूले बिगार्छौ, कतिले बिगारे पनि होला अभियसली। एन टाइप सेमी कन्डक्टर हो। अप्सन नम्बर एमा एन टाइप देख्ने बित्तिकै त्यसले टिक लगाइदिइहाल्ने, अगाडि बढिहाल्ने, त्यस्तो हुँदैन है। इक्जाममा चाहिँ हामीले सबै अप्सन्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ अनि बल्ल केलाएर चाहिँ अनि बल्ल एन्सर टिक लगाउने हो। सबै अप्सन हेरेर अनि बल्ल एन्सर के गर्ने, टिक लगाउने। एउटा मात्रै अप्सन पढेर एन्सर टिक लगाउँछु भने मिस्टेक भइहाल्छ। क्वेसन नम्बर 176 हेर, PN junction has thickness in the order of के भनेको छ त। सो पिएन जङ्सनको थिकनेस भनेको चाहिँ माइक्रोनमा हुन्छ ल। पिएन जङ्सनको थिकनेस भनेको एमआइसिआरएन माइक्रोनमा 10⁻⁶ मिटरमा चाहिँ हुन्छ। हामीले अगाडि पढिसकेका छौँ कि पिएन जङ्सनको जुन डिप्लिसन लेयर हुन्छ, विड्थ हुन्छ, त्यो डिप्लिसन विड्थ भनेको चाहिँ माइक्रोनमा हुन्छ। फरवर्ड बायस गऱ्यो भने डिप्लिसन विड्थ चाहिँ कम हुँदै जान्छ, रिभर्स बायसमा चाहिँ डिप्लिसन विड्थ बढ्दै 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 जान्छ। त्यति कुरा सम्झे पुगिहाल्छ। डिप्लिसन विड्थ भनेको चाहिँ आयन्सले गर्दा बनेको हुन्छ ल, एटम्स के अरे होल्स र इलेक्ट्रोन्सले होइन, आयन्सले गर्दाखेरि डिप्लिसन विड्थ चाहिँ बन्ने काम गर्छ। यो हेर, हाई टेम्परेचरमा चाहिँ intrinsic semiconductor will behave as भनेर सोधेको छ। सो सेमी कन्डक्टरको टेम्परेचर बढायो भने के हुन्छ भन्ने क्वेसनले सोध्न खोजा मात्रै हामीलाई। सो यदि सेमी कन्डक्टर छ भने सेमी कन्डक्टरमा हामीले टेम्परेचर बढायो भने सेमी कन्डक्टरको कन्डक्टिभिटी चाहिँ बढ्छ, कन्डक्टिभिटी इन्क्रिजेज। सेमी कन्डक्टरमा टेम्परेचर बढायो भने कन्डक्टिभिटी बढ्छ, तर कन्डक्टरहरूमा टेम्परेचर बढायो भने त्यसको रेजिस्टिभिटी चाहिँ बढ्छ। सेमी कन्डक्टरमा टेम्परेचर बढायो भने कन्डक्टिभिटी बढ्ने हो र कन्डक्टरमा टेम्परेचर बढायो भने रेजिस्टिभिटी बढ्छ। सो क्वेसनमा सोधेको छ कि हायर टेम्परेचरमा सेमी कन्डक्टरको बिहेभियर कस्तो हुन्छ भनेर सोधिरहेको छ। सो सेमी कन्डक्टरको टेम्परेचर बढायो भने के हुन्छ? सेमी कन्डक्टरको टेम्परेचर बढायो भने त्यसको कन्डक्टिभिटी बढ्छ। कन्डक्टिभिटी बढ्नु भनेको कन्डक्टर बन्नु हो। त्यही भएर सेमी कन्डक्टरको टेम्परेचर बढायो भने कन्डक्टर बन्छ भन्न खोजेको, अप्सन नम्बर ए एन्सर है त। सो सेमी कन्डक्टरमा यदि हामीले टेम्परेचर बढाइरहेको छ भने semiconductor will behave like a conductor भन्छ हामीले, त्यसको कन्डक्टिभिटी इन्क्रिज हुन्छ। सोलार कुकरमा चाहिँ सोलार एनर्जी ट्र्यापिङ गर्नको लागि के युज गरेको हुन्छ? सो यो सोलार कुकर भयो। सोलार कुकरमा चाहिँ हामीले प्लेन मिरर्सहरूलाई चाहिँ रिफ्लेक्टरको रूपमा युज गरेको हुन्छ। सो सनलाइटको जुन एनर्जी आउँछ त्यो एनर्जी भन्ने कुरा चाहिँ यो प्लेन मिररमा स्ट्राइक गर्छ अनि प्लेन मिररबाट चाहिँ रिफ्लेक्ट हुन्छ अनि रिफ्लेक्ट भइसकेपछि एनर्जी एकुमुलेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले खाना पकाउन मिल्छ सोलार कुकरमा। सो प्लेन मिरर्सहरू चाहिँ हामीले युज गरेको हुन्छ ल, मिरर्सहरू चाहिँ युज गर्छौँ एनर्जी रिफ्लेक्ट गर्नको लागि चाहिँ सोलार कुकरमा खाना पकाउनको लागि चाहिँ यसरी प्लेन मिरर्सहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ रिफ्लेक्टरको रूपमा चाहिँ। क्वार्क कम्बिनेसन अफ एन्टिप्रोटोन धेरैचोटि सोधिसकेको छ है, म सेट 9बाट डिस्कस गरिरहेको छु, यो फिगर डिटेलमा पढाइदिएको थिएँ, धेरैचोटि सोधिरहेको छु। हामीलाई थाहा छ प्रोटोनको क्वार्क कम्बिनेसन भनेको युयुडी हो। अहिले मलाई एन्टिप्रोटोन सोधिरहेको छ, सबैको माथि बार हालिदिने, युयुडीको बार, अप्सन नम्बर सी एन्सर। ठिक छ है त। यहाँ मैले डिटेलमा अगाडि पनि डिस्कस गरिसकेको छु, त्यो मैले पढे पनि होला। प्रोटोन भनेर सोध्यो भने युयुडी, एन्टिप्रोटोन सोध्यो भने माथि बार लगाइदिनु त हो। ल लास्ट क्वेसन हेरौँ। Which of the following is most satisfactory about origin of universe? यो सबैलाई थाहा छ, बिग ब्याङ थ्योरी सबैले पढेको छ। बिग ब्याङ थ्योरी भनेको चाहिँ अहिलेसम्मको मोस्ट सेटिस्फाइड थ्योरी हो। यो युनिभर्सको ओरिजिनको लागि चाहिँ 13.8 billion years ago चाहिँ बिग ब्याङ भएको थियो भनेर क्वेसन के अरे भनिरहेको हुन्छ साइन्टिस्टहरूले चाहिँ। सो बिग ब्याङ थ्योरी भनेको चाहिँ most satisfactory theory about origin of universe हो। ल, यति भन्दै हामीले यो सेटको डिस्कसन यहीँ सकायौँ। यो सेटमा चाहिँ म्याक्सिमम् क्वेसन्सहरू पुरानै सेट्सहरूबाट सोधेको थियो, त्यही भएर हामीले सेटलाई चाहिँ अलिकति स्पिडमै डिस्कस गऱ्यौँ। होप यो भिडियो सबैलाई युजफुल भयो होला। अनि तिमीहरूलाई भिडियो युजफुल भइरहेको छ भने चाहिँ कमेन्ट गर्नु। हामी अगाडिदेखि नै भनिरहेको छौँ कि ठ्याक्कै जब जब अन्तिमसम्म पुग्छौँ हामीले चाहिँ सबै थोक चाहिँ हामी डिस्कस गरिसकेको हुन्छौँ सेटबाटै है त। सो सेट डिस्कसन भनेको चाहिँ one of the important way of revision हो। सो तिमीहरूले सक्दो धेरै सेटहरू चाहिँ प्र्याक्टिस गर्नु। अहिले फेजमा चाहिँ एउटा एउटा सेट प्र्याक्टिस गर्दा भयो, तर जतिखेर चाहिँ इक्जाम नजिक आउँदै जान्छ लगभग वैशाखबाट चाहिँ हप्तामा दुईवटा सेट्सहरू चाहिँ प्र्याक्टिस गर्नु है। नेमले आफै दुईवटा सेट्सहरू गराउँछ त्यतिखेर चाहिँ मर्निङ इभिनिङ गरेर चाहिँ। सो दुइटै इक्जाम दिनु, सेट्सहरू चाहिँ प्र्याक्टिस गर्नु, सक्दो दुईवटा सेट्सहरू चाहिँ विकली इक्जाममा विक एक हप्तामा चाहिँ प्र्याक्टिस गर्ने, अहिले होइन पछि गएर चाहिँ इक्जाम नजिक आउँदै जाँदाखेरि चाहिँ। अनि सबै सेट्सको चाहिँ एनालाइजेसन गर्नुपर्ने हुन्छ ल। म सक्दो अन्तिमसम्म चाहिँ सेट्सहरूको एक्सप्लेनेसन चाहिँ गर्दै बस्छु ल, फिजिक्सतर्फ चाहिँ एटलिस्ट। ल, यति भन्दै मैले यहाँ एन्ड गरेँ। सबैजनालाई भिडियो हेरेकोमा thank you. ठिक लाग्यो भने चाहिँ कमेन्टहरू गर्नु है त। ल, बाई सबैजना, टेक केयर।